दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका बागमती प्रदेशका सहमहामन्त्री हरिशरण श्रेष्ठसँग आज हामी संवाद गर्नेछौँ। कांग्रेसको विवाद अझै पनि टुङ्गिएको छैन, कांग्रेसको विवाद मच्छर हुन सकेको छैन, तर अब नयाँ वर्षको आर्थिक नीति तथा कार्यक्रम चाहिँ सरकारले ल्याउँदैछ। आज कांग्रेसको ध्यान यहाँ हुनुपर्थ्यो, छलफल, बैठक, बहस, कस्तो खालको नीति आउनुपर्छ। भलै कांग्रेस त्यति बलियो नभए पनि प्रतिपक्ष हिसाबले चाहिँ बहस र छलफल चलाउन सक्नु पर्थ्यो। तर कांग्रेसले यो बीचमा विशेष गरी चाहिँ जेनजी आन्दोलनपछि भएको घटनाक्रममा चाहिँ देशको बारेमा, जनताको बारेमा खासै चाहिँ बहस गर्न सकिरहेको छैन, किनकि कांग्रेस आन्तरिक द्वन्द्वमै फसेको छ। आज यो पाटोमा चाहिँ बहस गर्न सक्नु पर्थ्यो, किनकि अब चाहिँ नीति महाधिवेशन सुरु हुन थालेको छ, अब सरकार ल्याउँदैछ नयाँ आर्थिक वर्षको लागि। यो पाटोमा कांग्रेसको ध्यान केन्द्रित हुनुपर्थ्यो, तर कांग्रेसले अझै पनि चर्चा बहस गर्न सकिरहेको छैन। अब कस्तो खालको नीति चाहिन्छ, युवा मैत्री कसरी बनाउने, अब चाहिँ देशलाई सुधार्नको लागि चाहिँ कुन खालको नीति ल्याउने भन्ने पाटोमा बहस चल्नु पर्थ्यो। कांग्रेसभित्र अहिले पनि विवाद, आन्तरिक विवादमा फसिरहेको छ। पुरानो देउपा पक्ष भनौँ, पूर्व सभापतिको चाहिँ समूह एकातिर छ भने शेखरको समूह अर्कैतिर छ र यता संस्थापन पक्ष आफ्नै संवाद र आफ्नै यात्रा तय गरिरहेको छ। तर मिलनबिन्दु के हो भने चाहिँ संवाद अझै पनि हुन सकेको छैन। अझ भन्नुपर्दा अहिले क्रियाशील सदस्यताको चाहिँ विवाद चलिरहेको छ कांग्रेसमा। नयाँ प्रणालीबाट चाहिँ नि क्रियाशील सदस्य अद्यावधि गर्ने, वितरण गर्ने भन्ने संवादले झन् विवादको पाटो बनेको छ। यसको समाधानको पाटो के हो त? कांग्रेस युवा मैत्री भएर पनि, युवाको नेतृत्वमा आएर पनि चाहिँ किन चाहिँ एक ढिक्का पार्टी बनाउन सकेन? गगन थापाको संवाद सुन्ने हो भने, विश्वप्रकाशको संवाद सुन्ने हो भने अब पार्टीभित्र चाहिँ गुट हुँदैन, एकताको चाहिँ भावना हामी चाहिँ विकास गर्छौँ भन्ने संवादले किन सार्थकता पाउन सकेन त? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैले कांग्रेसले के पनि भनेको छ भने जुन चाहिँ प्रधान न्यायाधीश सिफारिसको विषय छ त्यो विषयमा कटाक्ष गरेको छ। यसमा किन प्रश्न? कांग्रेसले भनेको छ संविधानको धज्जी उडायो, कांग्रेस सभापतिले बोलेको संवाद हो। डाक्टर मनोज कुमार शर्मा सिफारिस हुनुभएको छ। सरकार भन्दा पनि संवैधानिक परिषदले चाहिँ उहाँलाई सिफारिस गर्यो। उपयुक्त 6 जना चाहिँ न्यायाधीशबाट चाहिँ सिफारिस गरेपछि यसमा बहस गर्नुपर्ने आवश्यकता किन? कांग्रेसले कटाक्ष गर्नुपर्ने कारण के हो? यी पाटो लगायत आज हामी वर्तमान सरकारको बारेमा संवाद उठाउनेछौँ, प्रश्न उठाउनेछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आज गति अर्थात् नेपाली कांग्रेसका नेता बागमती प्रदेशका सहमहामन्त्री हरिशरण केसीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद कांग्रेसबाट गर्ने कि नीति महाधिवेशनबाट गर्ने कि कहाँबाट सुरु गरौँ भने सरकारले अब नीति तथा कार्यक्रम ल्याउँदैछ अब नयाँ आर्थिक वर्षको लागि। सरकार यहाँ पुगिसक्यो, बदलिसक्यो, तर कांग्रेसको विवाद अझै पनि साम्य हुन सकिरहेको छैन। कारण के?
कांग्रेसमा निर्वाचनको मुखैमा चाहिँ विशेष महाधिवेशन र चाहिँ नियमित महाधिवेशन भन्ने एउटा पक्ष चाहिँ आएको थियो। त्यसलाई चाहिँ विशेष महाधिवेशन गरेर गगन थापाको चाहिँ नेतृत्वमा सभापति गगन थापालाई बनाएर नेपाली कांग्रेसलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले पनि मान्यता दिइसकेको हुनाले अहिले नेपाली कांग्रेस गगन थापा सभापति रहेको नै आधिकारिक नेपाली कांग्रेस हो। र त्यसकोमा चाहिँ अब हिजोका चाहिँ साथीहरू जो विशेष महाधिवेशनसँग सहमत हुनुहुन्थेन ती चाहिँ नेता साथीहरू जो हिजो चाहिँ पार्टीको लागि लामो योगदान दिनुभएका साथीहरू, योग्य सक्षम नेताहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि समेटेर लानुपर्छ भन्ने किसिमको छलफल आन्तरिक रूपमा भइरहेको छ। यसलाई अब निष्कर्षमा पुग्न बाँकी रहेको हुनाले बाहिरबाट हेर्दाखेरि कांग्रेसहरू अझै विवादमै रहेको भन्ने खालको देखिएको हो। तर त्यो विवादलाई निरूपण गर्नको लागि हैन सबै पक्षबाट प्रयास भइरहेको छ, अब निष्कर्षमा पुग्न बाँकी छ।
त्यसो विवाद अझै टुङ्गोमा पुगेन तपाईँहरूको। अब नीति तथा कार्यक्रम सरकारले ल्याउँदैछ, तपाईँहरूको बहस त यहाँ आउनु पर्थ्यो नि, संवाद यहाँ चल्नु पर्थ्यो, किनकि युवा मैत्री पार्टी भनेको छ, युवाको नेतृत्वमा चाहिँ पार्टी आएको छ। अब पार्टीले नयाँ धारबाट सोच्नुपर्छ, कस्तो खालको चाहिँ नीति आउनुपर्छ, कार्यक्रम आउनुपर्छ सरकारका भन्ने पाटोमा संवाद बहस चल्नुपर्ने नि तपाईँहरूको। किन तपाईँहरू परिवर्तित बन्न सक्नु भएन?
होइन, त्यो विषयमा पनि छलफल भइरहेको छ। यो नीति तथा कार्यक्रम कस्तो आउँछ र हाम्रो कांग्रेसले कस्तो किसिमले जाने, सरकारले कस्तो किसिमको ल्याउँछ र हामीले कस्तो किसिमको ढङ्गले त्यहाँ प्रस्तुत हुने भन्ने विषयमा संसदीय मोर्चामा छुट्टै साथीहरू हुनुहुन्छ, उहाँहरूले त्यसमा छलफलमा व्यस्त हुनुहुन्छ, उहाँहरू लागि नै राख्नु भएको छ। र पार्टीको सङ्गठनका कुराहरू, साङ्गठनिक संरचनाका कुराहरू, होइन, सङ्गठनलाई अगाडि बढाउनु पर्ने कुराहरू पनि त्यो सँगसँगै छुट्टै ढङ्गले अगाडि बढिरहेकै छ।
होइन, तपाईँहरूको सभापतिको चाहिँ संवाद होइन, अब शिक्षामा कस्तो खालको नीति आउने, आर्थिक पाटोमा कस्तो, युवा मैत्रीमा चाहिँ कस्तो खालको नीति, कस्ता कार्यक्रम आउने लगायतका चाहिँ देश विकासको लागि अब चाहिँ नि जनताले काम नगरेको चाहिँ पत्याउँदैनन्, नेता मान्दैनन्। यी पाटोमा तपाईँहरूको चाहिँ आफ्नै धारणा आउनु पर्थ्यो नि, सभापतिको, उपसभापतिको, महामन्त्रीहरूको, मन्त्रीहरूको, सबैको आउनु पर्थ्यो नि धारणाहरू।
त्यस्तो अब व्यक्ति व्यक्तिको छुट्टै धारणा होइन कि पार्टीको आधिकारिक धारणा भनेर चाहिँ हाम्रो संसदीय फाँटमा काम गर्ने चाहिँ साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई छुट्टै प्रशिक्षित गराइरहेको छ।
त्यति आजसम्म त आउनु सकेन नि त भन्नु खोजेँ, आउनु सकेन।
अब नीति तथा कार्यक्रम आउने बेला हामी कसरी प्रस्तुत हुने, संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा ती कुराहरू प्रशिक्षित गराइरहेको छ। फरक यति हो कि सामान्यतया नयाँ सरकार आएको 100 दिनसम्म विरोधका कार्यक्रमहरू नगर्ने होइन, विरोधका कुराहरू चाहिँ धेरै नउछाल्ने भन्ने चाहिँ सर्वमान्य एउटा चाहिँ मान्यताको आधारमा काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले अहिले विरोधको आवाजहरू तपाईँलाई नसुनेको जस्तो, नदेखेको जस्तो हो होइन। हामी सरकारले गरेको राम्रा कामको हामी समर्थन जनाउँछौँ, त्यस्तो काम चाहिँ सफल बनाउनलाई रचनात्मक सहयोग पनि गर्छौँ। तर गलत कुराहरू भएको छ भने त्यो पनि हाम्रो नोटिसमा छ र त्यसलाई कुन ठाउँमा कसरी उठाउने भन्ने विषयमा काङ्ग्रेसको तयारी छ।
त्यसो भए नि खासै सघन बहस चाहिँ नि नीतिमा चाहिँ नि अझै पनि नेताहरू जिम्मेवार छैन, गुटमा उपगुटमा लागेका छन्। अब तपाईँहरू परिवर्तित हुनुपर्छ काङ्ग्रेस नेताहरू, युवाहरू।
होइन, परिवर्तन त आएकै छ, त्यो परिवर्तन होइन
के आधारमा भन्ने, मान्छे आएको आधारमा भन्ने कि तपाईँहरूको विचार सोच अब चाहिँ नि नयाँ शैली नयाँ तरिका?
होइन विचार सोच होइन, मानिसको परिवर्तन पनि हो, व्यक्तिको परिवर्तन पनि हो, त्यसपछि विचार र सोचमा पनि हो। त्यसमा चाहिँ सबै सँगसँगै लान सक्नुपर्दछ भन्ने त्यसअनुसार काङ्ग्रेस अगाडि बढिरहेको
तर जनतालाई त मानिस चाहिएका होइन, व्यक्ति चाहिएका होइन, नेता परिवर्तन होइन, सिद्धान्त व्यवहारिक तहमा चाहिँ अब काम गर्न सक्नु पऱ्यो काङ्ग्रेसका नेताहरूले।
छ। त्यो व्यवहार उतार्ने कामहरूको प्रयत्न भइरहेको छ। अहिले हामीले भन्यौँ हामी परिवर्तन भएका छौँ, हामी नयाँ भएर आएको छौँ, तर त्यसलाई व्यवहारमा पनि उतार्नको लागि प्रयत्न भइरहेको छ। त्यसअनुसार पार्टी अगाडि बढिरहेको छ।
यो बाटो संवाद गर्छ काङ्ग्रेसले, नीति तथा कार्यक्रमको बारेमा चाहिँ बहस गर्छ, छलफल गर्छ।
गर्छ, फरकै छैन, गर्छ, पार्टीभित्र भइ नै रहेको छ यो। अहिले चाहिँ विशेष मार्जिन प्रचार नयाँ नेतृत्व आइसकेपछि पार्टीका चाहिँ कार्य चाहिँ समितिका चाहिँ साथीहरू चुप्लाएर बसेकै छैन। विभिन्न मोर्चामा छलफल गर्ने कार्यक्रममा जाने, आज पनि कर्णाली प्रदेशमा छ एवं रीतिले सबै प्रदेशहरूमा लगातार कार्यक्रमहरू भइरहेको छ।
यो त तपाईँहरूको आफ्नो भयो, पार्टीको भयो।
होइन होइन मैले भन्नु खोजेको जो
सरकार तपाईँहरूले सुझाव दिनुपर्छ नि। अब त बजेट आउँदैछ, नीति तथा कार्यक्रम चाहिँ नि आउँदैछ,
सरकार प्रतिपक्षसँग संवाद गर्नै चाहँदैन, सरकार प्रतिपक्षसँग के गरौँ भनेर सल्लाह गर्नै चाहँदैन, अनि हामीले गएर चाहिँ सरकारलाई चाहिँ खोज्न गएर मात्रै सम्भव हुन्छ? सरकार कस्तो छ हजुरले पनि यो छोटो समयमा देखिराख्नु भएकै छ नि। संवाद गर्नै नचाहने प्रमुख प्रतिपक्षी दलका संसदीय दलको नेताले एकपटक छुट्टै प्रधानमन्त्रीसँग भेटघाट गरेर कुराकानी गरेर मात्रै यो चाहिँ यो संवैधानिक परिषदको बैठक बस्न पाएको भए अझै राम्रोसँग चाहिँ हामीले चाहिँ बुझ्ने गर्ने पाउँथ्यौँ।
छलफल गर्यो, विश्वनाथजीलाई बोलाउनु भयो नि त, प्रधानमन्त्री बोलाउनु भयो
होइन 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 संवैधानिक समितिमा गऱ्यो एकैचोटि, त्योभन्दा अगाडि नै एउटा अनौपचारिक छलफल गर्न पायो भए हामी कसरी जाँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा सबैलाई मान्य हुने खालको एउटा चाहिँ मध्यमार्गी बाटो पहिलाउन सक्थ्यौँ होला भन्ने खालको कुरा गर्दाखेरि पनि त्यसमा सुनाइरहेको। त्यस कारणले अब विपक्षले चाहे प्रतिपक्षले चाहेर मात्रै नहुँदो रहेछ भन्ने कुरा त देखेँ। सरकारको अलिकति यसमा चाहिँ होइन प्रतिपक्षी सबैसँग सल्लाह गरेर राम्रै गर्ने उद्देश्यका साथ उहाँहरू आउनुभएको भन्नुभएको छ भने हामीले चाहिँ विरोध गर्ने कुरो त छैन नि। तर उहाँहरू संवादै गर्न चाहन्न, कुनै पनि विषयमा संवाद गर्न चाहन्न, छलफल गर्न चाहनुहुन्न भने हामीले मात्रै चाहेर हामीले मात्रै सुझाव दिएर नहुने। त्यस कारण उहाँहरूको हेरौँ अब नीति तथा कार्यक्रम कस्तो हुनेछ, हामीले कसरी प्रस्तुत गर्ने होइन भन्ने मात्रै होइन, उहाँहरूले पनि के गर्दछ हेरौँ भन्ने हामी चाहिँ पर्खरै हेरमा छौँ।
तपाईँहरूको।
हजुर
अब काङ्ग्रेसको कुरा गरौँ त्यसो भए नीति तथा कार्यक्रममा सरकारलाई शुभकामना छन्, राम्रो नीति आउनुपर्छ, युवा मैत्री आउनुपर्छ, शिक्षा मैत्री आउनुपर्छ, राष्ट्र बनाउने नीति चाहिँ अब चाहिँ सरकारले ल्याउनुपर्छ। विगत तपाईँहरूले चाहिँ नि राष्ट्र बनाउनु नसके पनि अब नयाँ सरकारले चाहिँ बनाउनुपर्छ।
होइन, हामीले पनि राष्ट्र बनाउने हिसाबले नै ल्याएका हौँ, युवा मैत्री भनेर ल्याएका हौँ। त्यसलाई चाहिँ अब हामीले कति गर्न सक्यो सकेन बेग्लै कुरा हो, अब ल्याउँछ भनेको छ, हेरौँ न हामी होइन होइन त्यसलाई होइन
तपाईँहरूले त यसपटक सजाय पाउनु भएको छ, जनताले सजाय गरे तपाईँहरूले, काङ्ग्रेसले काम गर्न सकेन, एमाले गरेन, नेपाली कम्युनिस्ट पार्टीले काम गर्नु सजाय दिनुभएको।
त्यसलाई हामीले खुसीका साथ स्वीकारेको छौँ। जनताले दिएको अभिमतलाई यो हामीप्रतिको आक्रोश होइन, हाम्रो प्रतिको गुनासो होइन, त्यो जनताले प्रकट गरेको छ।
आक्रोश होइन, सजाय भनौँ न तपाईँहरूलाई, सजाय तपाईँहरूलाई।
त्यस कारणले अब हामी परिमार्जित हुनु जरुरी छ, हामी सचिनु जरुरी छ, हिजो गरेका गलत कुराहरू चाहिँ गलत हो भनेर जान सक्नु जरुरी छ, त्यस्ता कुरा नदोहोऱ्याउनु, गलत कुरा नदोहोऱ्याउनु पर्ने जरुरी छ भन्नेका साथ हामी अगाडि बढेका छौँ। अब नयाँले चाहिँ कतिको गर्ने रहेछ अब त्यो पनि हेर्नु छ। राम्रो गर्नुहुन्छ, हाम्रो समर्थन सहयोगै रहन्छ, समर्थन मात्रै होइन सहयोगै रहन्छ हाम्रो।
अब पार्टीकै आन्तरिक कुराहरू नि त तपाईँहरूले चाहिँ नि विशेष संस्था पक्षले चाहिँ नि नयाँ चाहिँ क्रियाशील सदस्य नवीकरणको लागि नयाँ चाहिँ प्रणाली विकास गरौँ र यो प्रणालीमा जाउँ भनेर तपाईँहरूले सुरुवात पनि गर्नुभयो। तर दुईटा धारहरू चाहिँ यसमा विरोधमा उत्रेका छन्। सम्भवतः तपाईँले खारेज नै गर्नुपर्छ पुराना 14औं महाधिवेशनका सदस्यहरू, क्रियाशील सदस्यहरू भन्ने चाहिँ तपाईँले भन्नुभयो। नयाँ वितरणको सुरुवात गरौँ, नयाँ अद्यावधिकको सुरुवात गरौँ भन्ने तपाईँले चाहिँ बहस चलाउनु भयो। यो ठ्याक्कै रणनीति के हो खास? यो घटनाक्रम किन यसरी सृजित भयो?
होइन, त्यसमा चाहिँ पुरानो क्रियाशील सदस्यता खारेज गर्ने भनेको होइन, यो चाहिँ बुझाइमा चाहिँ अन्तर्विरोध हुन गएको हो कि के हो। पुरानोलाई खारेज गर्ने होइन, पुरानो यथावतै छन्, त्यही पुरानाभित्रको चाहिँ अद्यावधिक गर्ने, अद्यावधिक गर्नको लागि व्यक्ति स्वयं वडामा उपस्थित हुनुपर्ने, वडामा गएर फोटो खिच्नुपर्ने, आफ्नो आइडीहरू त्यहाँ राख्नुपर्ने, जसले गर्दा पार्टीको सबै गतिविधि प्रत्येक क्रियाशील सदस्यले जानकारी पाउने।
कैयौँले त गरिसकेका छन्, उहाँहरूलाई तपाईँहरूले बाध्य किन पार्नुभयो त?
त्यसको लागि होइन सुरु भइसकेको छ होइन, जिल्ला जिल्लामा त्यो कार्य सुरु भइसक्यो।
होइन, गरेकालाई किन बाध्य पार्नुहुन्छ तपाईँहरू भन्नु खोजे?
गरेकाले बाध्य होइन, नवीकरण भने होइन, नवीकरण त छँदैछ। अब अद्यावधिक गर्ने, किन अद्यावधिक गर्न जरुरी पर्यो अहिले भने
अद्यावधिक गराइसकेका पनि छन् नि।
होइन, अद्यावधिक भएकै छैन, नवीकरण भएको हो पहिला। अहिले निर्वाचनपछि अद्यावधिक गर्ने कारण के पर्यो भनेदेखि जब चाहिँ हाम्रो 10 लाख क्रियाशील सदस्य छ नेपाली काङ्ग्रेसको, प्रत्येक वडाबाट चाहिँ मत परिणाम कसरी आइरहेको छ भने जहाँ 500 क्रियाशील सदस्य छ त्यहाँ 100 मत आएको छ, 400 क्रियाशील सदस्य त मत अन्त हालेको देखियो।
त्यो त अद्यावधिक गराउनु पर्ने कारण के त भन्नु खोजेँ?
अब ती साथीहरूलाई पनि अब नेपाली काङ्ग्रेस भनेर क्रियाशील सदस्य राखिराख्नु जरुरी छैन। यदि उहाँहरू होइन हामी चाहिँ मत जहाँ हाले पनि काङ्ग्रेसै हौँ भन्ने हिसाब किताबले आउनुभयो, आफै आएर स्वयं उपस्थित भएर आउनुभयो भने त उहाँको अद्यावधिक हुन्छ पनि। अनि अब भोटै अन्त हाले हामी अन्तै गइसकेका छौँ भनेर जो आउनै चाहँदैनौँ भने त्यो उहाँहरूको खुसी भयो नि त, उहाँहरूको अधिकार भयो नि त। हामी अब क्रियाशील सदस्य भर्दैनौँ, अद्यावधिक गर्दैनौँ, किनभने हामी अर्को पार्टीमा भोट हालिसक्यौँ, पार्टी नै हाम्रो अर्को भइसक्यो भनेपछि त्यो काङ्ग्रेसको क्रियाशील सदस्य भनेर राखिराख्नु जरुरी परेन। त्यस कारणले यो चाहिँ अब यो एउटा काङ्ग्रेस कति रहेछ त अस्ति भोट हालेकोहरू भन्ने खालको चाहिँ यो पहिचान गर्ने एउटा माध्यम पनि हो भन्ने। अहिले चाहिँ अर्को चाहिँ अब सबैको चाहिँ फेसबुक, वाट्सएप, होइन, मेल सबै रेकर्ड राखेर त्यसमा चाहिँ आइडी कोड दिएर गरिसकेपछि सबै पार्टीको प्रत्येक गतिविधि जान्छ।
अनि कसरी थाहा हुन्छ भन्नु? काङ्ग्रेसलाई भोट हाल्यो भने कसरी थाहा हुन्छ? त्यो त गोप्य मतदान हो नि त भन्नु खोजेँ।
गोप्य मतदान हो कि मैले माने, यदि अब उसले भोटै अन्त हाले, म अन्त हालेको छ, म त अन्त गइ नै सकेँ भने त ऊ त आउँदैन नि, होइन, ऊ आउँदैन नि अद्यावधिक गर्न आउँदै आउँदैन नि, अब ऊ आउँदैन नि ऊ अन्त मैले भोटै अन्त हालिसकेँ, म अर्को पार्टीमा गइसकेँ भनिसकेपछि ऊ अद्यावधिक गर्न आइरहन्छ होइन।
उसले भन्छ त भन्नु खोजेँ। तपाईँहरू चाहिँ किन अन्य पार्टीमा गएको त तपाईँहरू चाहिँ गरे नै नगरे नै ऊ आउँदैन नि, त्यो त फरक पाटो भइहाल्यो। कसैले पार्टी छोड्छ भने त उसले त भनेरै छोड्छ त।
होइन, नभनेर छोडेको पनि त देखियो नि। हाम्रो क्रियाशील सदस्य नवीकरण भएको भर्खर 3-4 महिना 5 महिना मात्रै भयो, 4 महिना जति मात्रै भयो, त निर्वाचनमा चाहिँ भोट आएन भने ऊ छोडेर गएको छैन, काङ्ग्रेसमै छ भन्ने कुरा देखियो नि।
त्यो अहिले पनि देखियो।
त्यसकारण अर्को पार्टीमा गएको मान्छे
हिजो देउबासँग जो चाहिँ रिसाएका पक्षहरू थिए उहाँले पार्टी छोड्नु भएको थियो, अहिले गगन आउँदाखेरि फेरि केही मान्छेहरू आए, के फरक पऱ्यो, के फरक पऱ्यो तपाईँहरूको?
होइन, त्यही त आयो भने दिने, अद्यावधिक गराउने भने उहाँहरूलाई पनि। जो अन्तै गइसकेका छ भने किन राख्ने भन्नु खोजेँ। म पार्टीको अझै पनि छु, मैले उसले मुखले नभने पनि मैले भोट अन्त हालेँ।
त्यो जसले नवीकरण गरेको छ, अद्यावधिक जसले गर्छ त्यो त थाहा भइहाल्छ भनेर यो नयाँ प्रविधि ल्याउनु पर्ने आवश्यकता किन पऱ्यो भनेर तपाईँहरूले सबै चाहिँ बुझाउनु पर्यो, सबै चाहिँ।
होइन, प्रविधिमा दुईवटा कारण हो भने पार्टी सबैलाई चाहिँ पार्टीको एउटै त्यसमा चाहिँ राखेर चाहिँ अब पार्टीको हरेक गतिविधिहरू जानकारी जाने हिसाब किताबले सिस्टममा जान खोजेको हो यो, होइन, त्यसमा जान खोजे एउटा कारण हो भने अर्को कारण भनेको अर्कै पार्टीमा गइसकेको छ भने उनीहरूको क्रियाशील राखी छोड्नु जरुरी भएन अब। त्यस कारणले अद्यावधिक गरेर अब नयाँ ढङ्गले जाने, यो नयाँ ढङ्गले जाने भन्ने जुन काङ्ग्रेसको नीति छ यो पनि एउटा हो, एउटा पक्ष। यसले अब काङ्ग्रेस कति छ त, अब काङ्ग्रेसको क्रियाशील सदस्य लायक मान्छेहरू भन्ने कुराको पनि एउटा त्यो डाटा निकाल्छ।
अब त्यसो भए विश्वप्रकाश र गगन वरिपरिका मान्छे मात्रै काङ्ग्रेस हुन् त्यसो यसरी बुझौँ।
त्यस्तो होइन, अरू होइन भने
शेखरले त भनिसक्यो यसमा चाहिँ हाम्रो आवश्यक होइन यो किन गरियो भन्ने चाहिँ भनिसक्नु भयो शेखर।
होइन, आवश्यक हो कि होइन भन्ने विषयमा त छलफल गरौँ न व्यापक।
तपाईँहरू गर्नुभयो त गर्नु भएन नि।
यसले गरिरहेको छ उहाँहरूले। अहिले जुन हजुरले चाहिँ यो चाहिँ अब गुटबन्दी छ, विवाद छ भन्ने कुरा गर्दाखेरि यो छलफलको क्रममा यो विषय उठेको छ, यसलाई किन जरुरी पर्यो यो गरिराख्नु भन्नु। यो चाहिँ यो गरेर कसैलाई नदिने, कसैलाई पाखा लगाउने, कसैलाई आउन नदिने गर्नको लागि यो गरेको होइन भन्ने विषयमा यताको पक्षले कन्भिन्स गराइरहेछ भने उताको पक्षले के हिसाबले चाहिँ यो नगर्दा हुन्छ नगर्दा हुन्छ भने नगर्दाखेरि नोक्सानी के छ, नोक्सानी के छ भनिदिनुहोस्। एउटा चाहिँ अब वडामै गएर उपस्थित हुनुपर्ने चाहिँ एउटा चाहिँ सिस्टम ल्याउँदाखेरि वडामा काङ्ग्रेस, एउटा काङ्ग्रेस त जुर्मुराउने पनि वडामा जाँदा
यही संवादमा आयो, हामीले अद्यावधिक गरिसक्यौँ होइन। यही संवादमा आएर कैयौँ नेताले बोलेका छन्, नेताहरूले बोलेका छन् म गर्दैन, मैले नवीकरण गरिसकेँ, म फेरि किन गर्ने?
ठिक छ भने नगर्ने अधिकार सुरक्षित छ, जसले म गर्दिनँ भन्ने उहाँ पाउनुहुन्छ, तर अरूलाई नगर, अरूलाई गर्न दिन त भन्न पाइएन नि। म गर्दिनँ भन्न पाइयो, म गर्दिनँ भन्न पाएँ, म अर्को पार्टीमा जान्छु भन्न पाएँ, म अर्को पार्टीमा भोट हाल्छु भन्न पाएँ, तर अरूलाई नगर है, गर्न दिन्न भनेर पदीय जिम्मेवार भन्न पाइएन।
ए तपाईँहरूले चाहिँ भन्नु पाउने भयो, तपाईँले गर्नुपर्छ भन्नुभयो, तपाईँले दबाब दिनु मिल्ने भयो तपाईँहरूले।
हामीले भनेन, होइन, हामीले त कुनै व्यक्ति विशेषलाई भनेन, सम्पूर्णलाई। जब काङ्ग्रेसका नेतादेखि कार्यकर्ता सबै वडामै गएर चाहिँ काङ्ग्रेसका क्रियाशील सदस्य अद्यावधिक गर्छन् भने त्यहाँ काङ्ग्रेसहरू त जुर्मुराउँछ नि, वडामा काङ्ग्रेस जुर्मुराउँछ नि।
एउटा कर्णालीको मान्छे, सुदूरपश्चिम मान्छे, सुदूरपूर्वको मान्छे त्यत्रो खर्च गरेर चाहिँ फेरि तपाईँहरू चाहिँ पठाउने, जसले चाहिँ नवीकरण गरिसकेको छ, फेरि तपाईँहरू चाहिँ फर्काएर गाउँ पठाउने, त्यो खर्च पार्टीले बेहोर्छ? अब गगन थापाले बेहोर्छ, विश्वप्रकाशले चाहिँ कसले बेहोर्छ त्यो?
राजनीति गाउँमा गर्नुपर्छ, क्षेत्रमा गर्नुपर्छ, पालिकामा गर्नुपर्छ, गाउँमा गर्नुपर्छ, नफर्केर हुन्छ? त्यहाँ त गइराख्नुपर्छ। यो क्रियाशील सदस्य अद्यावधिक नगरे पनि गइराख्नुपर्छ नि, आफ्नो गाउँमा, आफ्नो पालिकामा, आफ्नो वडामा गइराख्नु परेन, जानुपर्छ।
को गएको छ र त्यसो काङ्ग्रेसको कोही गएको छ?
अब जाने बाटो बन्यो नि त यसले गर्दा। एकचोटि गाउँमा जाने, गाउँ होइन, वडामा जुर्मुराउने भयो नि त,
गगन थापा सर्लाहीमा कतिचोटि जानुभएको छ? तपाईँले छोड्दैन मैले, गगन थापा सर्लाहीमा कतिचोटि पुग्नुभयो त?
किन जानु भएन?
एक दिन भाषण गर्नु पुगेर हुन्छ? त्यहाँको जनताको पीडा के हो, समस्या के हो, त्यहाँ जोडिनु पऱ्यो नि त।
जोडिन त गगन थापा सधैँभरि सर्लाहीमा गइराख्न सक्नु होइन, गगन थापा गइराख्नुहुन्छ।
भाषण त जसले पनि दिन सक्छ होला नि।
त्यसमा तपाईँले सोध्नुहोस् न, बालेन्द्र कतिपटक गयो झापा, एकछिन मान्ने यो प्रश्न होइन, यो प्रश्न सबैमा लागु हुन्छ नि।
बालीको कुरा गरिरहेको छु म, तपाईँको पार्टीको कुरा गर्दैछु।
त्यस कारणले एउटा पार्टीको सभापति पटक पटक सर्लाही गइराख्न सक्छ, देशभरि हेर्नुपर्ने मान्छे हो।
जनताको नेता त्यही होइन, जनताको नेता त्यही होइन।
मैले माने जानुपर्छ भने, तर के भनेदेखि पटक होइन,
चुनाव माग्दाखेरि म चाहिँ मधेसको छोरा हुन्छु भन्ने, तपाईँहरू मधेसको पुत्र हुँ भन्ने, चुनाव सिद्धिएपछि हारेपछि आएपछि त्यसपछि वास्ता नगर्ने,
मैले गगनको मात्रै कुरा होइन, एबिसिडी जुनसुकै चाहिँ पार्टी प्रमुखको कुरा होइन, काङ्ग्रेसको केही दोस्रो विश्वप्रकाशजी भन्नुहोस्, अर्को महामन्त्रीज्यूहरू भन्नुहोस्, होइन, देशभरि हिँड्नुपर्ने मान्छे नि आफ्नो एउटा क्षेत्रमा मात्रै सधैँभरि गइराख्न सक्छ?
तपाईँहरूको संवाद जोड्दैछु म। त्यही भएर सोधेँ, विश्वप्रकाशजी कतिपटक जानुभएको छ झापामा?
म यही त भन्दैछु नि, जानुभएको छ, तर उहाँहरूलाई अलिकति समय कम छ, कम जाने मुस्किलले मिलाएर होइन।
तपाईँले अघि जोड्नुभयो त गाउँ फर्किनुपर्छ नेताहरू भन्नुभयो नि त, त्यही भएर तपाईँलाई सोध्दैछु म, तपाईँका नेताहरू कतिपटक गाउँ फर्किनु भयो त?
त्यो त नेता भनेको चाहिँ नेता भने सभापति उपसभापति मात्रै होइन, प्रत्येक तहका नेताहरू वडामा पुग्नु पर्ने भयो नि।
सुरुवात उहाँबाट गर्नुपर्छ होला नि त। विश्वप्रकाशको क्षेत्र झापा होइन,
उहाँहरू नगइकन त हुँदै हुँदैन, उहाँहरू पनि अनिवार्य वडामा गएर चाहिँ अब गर्नुपर्छ। गगन थापाले त गरि नै सक्यो यतापट्टि भएको हुनाले, होइन।
कहाँ जानुभएको छ?
क्रियाशील सदस्य त यता थियो, होइन, क्रियाशील सदस्य यता थियो होइन,
ए चुनाव चाहिँ सर्लाहीबाट लड्ने, फेरि वडा नम्बर 4 भन्ने, अब त त्यो सचिन तिमल्सिनाको क्षेत्र हो अब।
होइन, क्रियाशील सदस्य त यता थियो नि, अनि यतैबाट चाहिँ नवीकरण गर्नुभयो, अद्यावधि गर्नुभयो, कामको लागि त अस्ति
होइन, कामको लागि त सर्लाही पुग्नु पऱ्यो नि त। त्यहाँ उखु पीडित छन्, मिटर ब्याजी पीडित छन्, थुप्रै पीडित छन् मधेसमा, सर्लाहीमा।
उहाँले चुनावपछि अस्ति एकपटक जानुभयो होइन, एकपटक मैले भन्नै जे भयो नि एकपटक जानुभयो।
एकपल्ट जम्मा के बुझेर आउनुभयो समस्या के रहेछ त्यहाँको जनताको समस्या?
उहाँले चाहिँ त्यहाँ म अब आउने कुराहरू र मैले गर्ने कुराहरू चाहिँ यो यो हुन्, अहिले म जति सत्तामा पुगे भए म के गर्थेँ भन्ने कुरा म छुट्टै थियो, अहिले म विपक्षमा छु, त्यस कारण मैले गर्न नसक्ने कुराहरू म यो गर्छु त्यो गर्छु अहिले भन्दिनँ, तर म यो यो कुराहरू गर्छु, तपाईँहरूसँग निरन्तर सम्पर्कमा रहेको हुन्छु भने बाँकी कुरा त त्यहाँको साथीहरूले चाहिँ लाने हो नि त। गगनको सन्देशहरू, गगनले गरेको कामहरू, उनीहरूले त्यहाँको चाहिँ समस्या यो यो छ भनेर गगनका पुर्याउनेहरू त अर्को साथीहरूले गर्ने हो नि त, त्यही क्षेत्रका साथीहरूले। सधैँभरि गगन त त्यहाँ लगातार त्यहाँ गएर बसिराख्न त सक्दैन नि, सबै ठाउँ घुमिराख्नुपर्छ। त्यसको अर्थ काठमाडौँमा बसिराख्नु भएको छ, व्यस्त छ अत्यन्तै। अहिले विशेष महाधिवेशन पश्चात आएको कार्य समितिका नेताहरू अत्यन्त व्यस्त छ, जिम्मेवार बिन जसोको चुप्लाएर बस्नुपर्ने स्थिति छैन, खटाएको खटाइ छ।
तपाईँहरूको गुट भनौँ न, गुट त हुने, हिजो पनि गुट थियो, आज पनि गुट चलिरहेछ, काङ्ग्रेसमा गुट चलिरहेछ।
होइन, हाम्रो गुट नभनौँ अहिले, होइन गुटको कुरै छैन। म त होइन नेपाली काङ्ग्रेस आधिकारिक जहाँ रहन्छ त्यहाँ रहने भन्ने स्वभावको मान्छे म त। हेर्नुहोस्, हिजो चाहिँ पहिला चाहिँ पार्टी फर्स्ट दुईवटा हुँदाखेरि पनि म चाहिँ संस्थामा रहेँ, होइन, म त्यहीँ रहेँ, अहिले पनि त्यहीँ रहेको हुनाले मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ नेपाली काङ्ग्रेस जहाँ छ त्यहाँ रहने हो।
हिजो पनि गुट नै थियो काङ्ग्रेस, अहिले पनि गुट नै चलिरहेछ क्या। काङ्ग्रेस एकताको भावना चल्न सकेन।
अब नेपाली काङ्ग्रेस भए अर्को छ भने त अरू अरू काङ्ग्रेस त भन्न पाइहाल्यो नि,
ठिक छ, तपाईँलाई मैले सोधिरहेको एउटै कुरा के हो भने काङ्ग्रेस कहिले पनि एकमत हुन सकेन, सामूहिक रूपमा चाहिँ अगाडि बढ्न सकेन, जनताको मुद्दामा टेक्न सकेन, आफ्नै विवादमा तपाईँहरू हिँड्नु भएको छ। झन्डा कहाँ छ, तपाईँहरूको पार्टी कार्यालय कहाँ छ, यो ठुलो संवाद होइन। तपाईँहरूको एजेन्डा, तपाईँहरू सामूहिक छलफलमा जनतासँग भिज्नु सक्नुपर्ने हो नि त। यही संवाद भनेको।
होइन। त्यही हिजो त्यसरी भिजेन, एजेन्डा अलि चाहिँ राम्रोसँग लिएर जान सकेन भनेको हुनाले नि अहिले हामीले नयाँ ढङ्गले जानुपर्छ है भनेर भनेको। नयाँ ढङ्गले जाँदाखेरि के के चाहिँ नयाँ हो त भन्ने विषयमा त पार्टीभित्र आन्तरिक छलफल हुन्छ, कसरी जान सकिन्छ त्यसमा जाने। अब जहाँसम्म विवादको भन्ने कुरा छ, अरू पार्टीभन्दा नेपाली काङ्ग्रेस पार्टी अलिक फरक छ, त्यहाँ खुलस्त ढङ्गले छलफल गर्न पाइन्छ अनि बाहिर खुलस्त आउँछ। हामी त केन्द्रीय समितिको बैठक त चाहिँ लाइभ गर्ने चाहिँ पार्टी, एकमात्र पार्टी केन्द्रीय समितिको बैठक त भने हाम्रो त के हुन्छ, कसो हुन्छ, कसले कस्तो धारणा राख्यो भन्ने कुरा त जनताले सर्लक्क थाहा पाउँछ। त्यस कारण उनीहरूको विवाद छ कि भनेर होइन, हाम्रो त्यो लोकतन्त्र चरित्र अनुसार त्यसलाई चाहिँ लोकतन्त्र लोकतन्त्र भन्दा भन्ने अलिकति बढी चाहिँ उच्छृङ्खल भयो कि भन्ने कुराहरू चाहिँ आउँछ जनमानसमा, होइन, विवाद भन्ने विषयमा। नत्र होइन भने हामीसँग खुल्ला ढङ्गले कुरा राख्नुपर्छ। अहिलेको त्यो नयाँ पार्टीको चाहिँ सरकार मान्नेहरू जस्तो पत्रकारले सोधे कि मुख फर्काएर जाने, त्यस्तो काङ्ग्रेसको हुँदैन, कसैले छेक्दैन हाम्रो। त्यहाँ त देखिरहेको छु, तपाईँहरू पत्रकारहरू त भोगिराख्नु भएको छ नि, सोधे कि उल्टो हप्काउने पत्रकारलाई, सोधे कि मुख फर्काउने, फर्काएर भइरहेछ त।
कसले हप्काएको छ? कसले हप्काएको छ? कसले?
ल अहिले नयाँ पार्टीको मान्यज्यूलाई प्रश्न सोधे कि त जवाफ नदियो भन्नु भने अघि के हो होइन?
त्यही त उनीहरू भाग्नु भयो होला, तर पत्रकारले कसैले थर्काउन सकेको छैन,
थर्काउने होइन, अघि त कोहीले हप्काइरहेको छ र कोहीले तपाईँ यस्तो प्रश्न सोध्ने हो त्यस्तो प्रश्न हामी हेरिरहेछौँ त। तर हाम्रो त जवाफ दिनुपर्छ, जवाफदेही हुनुपर्छ।
त्यसो देखिएको छैन।
प्रश्न सोधेपछि त्यसको जवाफबाट भाग्न पाइँदैन भन्छौँ हामी त,
तपाईँहरूको चाहिने आचरण सही भएन जनताले त पराजित गरिदिइहाल्छ नि। पत्रकारसँग बोल्दा नबोल्दा त्यो कुनै फरक पर्दैन। पत्रकारले प्रश्न गर्ने हो, तपाईँहरूले जिम्मेवारीपूर्वक चाहिँ जवाब दिन सक्नु भएन भने जनताले तपाईँको रूपको परीक्षा गर्छ। आज काङ्ग्रेसलाई कहाँ पुर्याइदियो, एमालेलाई कहाँ पुर्याइदियो, तपाईँहरूभित्र कम दम्ब थियो, कम घमण्ड थियो, तपाईँलाई छोइसक्थ्यो कसैले? तपाईँहरूको हालत त जनताले मिलाइदियो त माटोमा।
होइन? अब आचरण सुधार्नुपर्ने कुराहरू गलत
त्यही भएर राष्ट्रका नेताहरू पनि जिम्मेवार बनेनन् भने जनताले त त्यहीँ पुर्याउँछन्।
गलत खालको कामहरू चाहिँ भएको भए होइन, काङ्ग्रेसले सुधार्नुपर्छ। यसमा हामीले जनताले हामीलाई नरुचाएको, हामीले गरेको हिजोको कामहरूलाई जनताले चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्न नसकेको कुरा भएर न हामी चाहिँ तल झऱ्यौँ। त्यस कारणले अब नझर्नको लागि के गर्नुपर्दछ भनेर हामी यसमा धेरै विचार विमर्शमा छौँ, नभएको होइन, यो हामी छौँ। तर अहिले हाम्रो सिट झर्नुमा खालि काङ्ग्रेसले चाहिँ नराम्रो गर्यो त्यो मात्र चाहिँ होइन। काङ्ग्रेसले आचरण सबै काङ्ग्रेसको आचरण सबै खतमै भएको त्यो चाहिँ होइन।
अनि हो के त त्यसो भए, हो के त भन्नु खोजेँ, हो के त?
व्यक्ति दुई चारजना मान्छेहरू खतम भयो होला, आचरण बिग्रियो होला, तर सबै त्यो होइन। किनभने अहिले चाहिँ नयाँ पार्टीबाट जितेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै अहिले भएको संसदीय दलमा 42 जना त नेपाली काङ्ग्रेसबाट गएका मान्यज्यूहरू हुनुहुन्छ, 42 जना।
त्यही त
अनि त्यहाँ जाने बित्तिकै चाहिँ आचरण सुध्रेको, सबै योग्य, सबै चाहिँ क्लिन, अनि पुरानो जति सबै भ्रष्ट खराब आचरण बिग्रे।
काङ्ग्रेसमा अहिले पनि राम्रो मान्छे छन्, तर छोडेर जान्छन् होला, किनकि तपाईँहरूको त्यो लडाइँ, तपाईँहरूको झगडा। अहिले संवादमा के आउन थालेको छ भने मात्रै चाहिँ नि गगन थापा भन्दा पनि देउबा पक्ष मात्रै चाहिँ नि अहिले चाहिँ नि विमुख बनेको होइन, शेखर मात्रै होइन। हुँदाहुँदै सभापति र उपसभापतिको बिचमा चाहिँ टसल छ भने त बाहिर आउन थाल्यो, फाइट छ, झगडा चल्न थाल्यो, विवाद हुन थाल्यो, भागभन्डा मिलेन भनेर बाहिर आउन थाल्यो। तपाईँहरूले कसरी पार्टी सम्हाल्नुहुन्छ भन्नु खोजेँ?
अहिले भागबन्डा गर्नुपर्ने केही विषय नै आएको छैन। एउटा अस्ति संसदीय दलको नेताको आएको हो, कसलाई बनाउँदाखेरि उपयुक्त हुन्छ भन्दाखेरि राय बाजियो होला, त्यहाँ त एक्लैले निर्णय गर्ने कुरो होइन नि।
अनि काङ्ग्रेसभित्र प्रजातान्त्रिक अभ्यास होइन, तपाईँलाई चुनाव गराउनु पर्ने होइन, निर्वाचन गराउनु पर्ने होइन।
हिजो है त नयाँ हजुर भन्नु भने हिजो गलत थियो नयाँ ढङ्गले जानुपर्छ भनेर भनेको हुनाले एकचोटि कसैले लाद्नु हुँदैन, यसरी एकजनाले भन्या फलानु हुन्छ भनेर भन्नु हुँदैन भनेर छलफल चल
त्यही त काङ्ग्रेसभित्रको अभ्यास के हो भने लामो समयदेखि यदि संवाद चलेन भने चुनावमा जाने, अर्थात् निर्वाचन गर्ने, मतदान गर्ने।
ला होइन, संवादै सकभर चाहिँ किन मतदानमा जाने? हामी त्यसै पनि अहिले अलिकति सानो दल भएको बेलामा फेरि हामी बिच चाहिँ यदि सानो कुरालाई पनि फेरि मतदानमा जाने, पक्ष विपक्षमा त्यो देखिने भन्दा पनि एउटै मत गरौँ भनेर छलफल चलाउँदाखेरि अलिक बढी समय लिएको हो।
अर्जुन नरसिंह केसीको पनि त चाहना थियो होला नि त, अर्जुन नरसिंह केसीको पनि त चाहना थियो होला नि त संसद दलको नेता बन्ने।
होइन, चाहना नभएको मात्रै होइन, उहाँ योग्य पनि हुनुहुन्थ्यो, चाहना मात्रै होइन, उहाँ संसदीय नेताको लागि एकदम योग्य थियो, संसदीय अनुभव भएको मान्छे
अनि उहाँलाई किन बाइपास गर्नुभयो तपाईँ? बाइपास किन गर्नुभयो? गगन थापाको ससुराबाट तपाईँले बाइपास गराउनु भयो नि त, यही हो नि त संवाद।
होइन। कहिलेकाहीँ केही केही कुराले भूमिका निर्वाह हुँदाखेरि त्यसको चाहिँ क्षति बेहोर्नु पर्दो रहेछ भन्नु
अब उहाँले चाहिँ त्याग्नुपर्ने के त गगन थापाले भन्नु त? 80 वर्षको आसपासको व्यक्तिलाई गगन थापालाई त्याग गरिदिनु पर्ने कि गगन थापाहरूले विश्वप्रकाशले उहाँको लागि त्याग गर्नुपर्ने हो?
होइन। पार्टीको लागि त्याग गर्नुभयो उहाँले, गगन थापा र विश्वप्रकाशको लागि होइन। सरस्वती हेर्दाखेरि चाहिँ त्यो देखिएको हो, गरेको चाहिँ पार्टीको लागि, पार्टी होइन
उत्तरार्धमा तपाईँहरूले आफ्नो स्वार्थको लागि उहाँलाई चाहिँ पछार्नुभयो, कुरा यति हो नि संवाद त।
होइन, आफ्नो स्वार्थ होइन, त्यो परिस्थितिको कुरो हो। कुनै दिन गगन थापा चाहिँ उहाँको ज्वाइँ हुँदाखेरि अर्जुन नरसिंह केसीको ज्वाइँ भनेर चिनाइन्थ्यो। अर्जुन नरसिंहको ज्वाइँ हो, त्यही बेला उसले मौका पायो भनेर भनिन्थ्यो भने अहिले आएर गगन थापाको ससुरो हुन गयो समय परिस्थितिले।
नयाँहरू त्यसो भए ल ठिक छ, यहाँ त अर्जुन नरसिंह कुरा ठिकै छ, माने मैले, ठिकै छ। यहाँ त अर्जुन नरसिंह केसी उहाँको ससुरा भएर यो संवाद भएको होला, ठिकै छ। नयाँहरूको चरित्र हेरौँ न राष्ट्रसभामा कृष्णप्रसाद सिटौला यो देशमा यो गणतन्त्र ल्याउनुको लागि तपाईँहरूले व्याख्या गर्नुहुन्छ उहाँको ठुलो योगदान छ भनेर। राष्ट्रसभाको चाहिँ दलको नेताबाट चाहिँ हटाउनु पर्ने के आइपऱ्यो त त्यत्रो?
अब मैले भन्नुपर्दा तपाईँले भन्नुभयो जस्तो चाहिँ होइन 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 ठिक छ।
तपाईँहरूले कमलजीलाई पठाउनु भएको छ, त्यसमा चाहिँ प्रश्न होइन, उहाँ चाहिँ उहाँलाई सम्मान गर्नुपर्छ, सम्मान हुनुपर्छ उहाँमाथि पनि।
अब यो विषयमा चाहिँ कृष्णप्रसाद सिटौलाजीको चाहिँ पार्टीभित्रको योगदान, गणतन्त्र ल्याउनको लागि उहाँले निर्वाह गर्नुभएको चाहिँ भूमिका अथवा मेहनत त्यो प्रशंसनीय छ। हामी सधैँभरि काङ्ग्रेस पार्टीले गरिराख्नु पर्दछ।
ए प्रश्न चाहिँ गर्ने, उहाँलाई चाहिँ उहाँलाई हटाउने, लत्याउने।
एक दोस्रो कुरा प्रशंसा गर्नु पर्छ। त्यसपछि आएर चाहिँ उहाँले होइन, उहाँलाई चाहिँ अहिले किन हटाइयो होइन, किन चाहिँ कमला पन्तलाई ल्याइयो, यो पार्टीभित्र छुट्टै एउटा बहस पक्ष विपक्ष धार आइरहेको छ यो विषयमा। त्यो विषयमा पनि पार्टीमा एउटा निष्कर्षमा पुग्ने पुग्दछ पक्कै पनि।
के अपराध गर्नुभएको रहेछ त्यस्तो?
के कारणले भने होइन, गल्ती कमजोरी भएको भए कमजोरी स्वीकारलान्, नभए चाहिँ हटाएको पक्षले चाहिँ यो यस कारणले हटाउनु परेको हो, यसमा अन्यथा मान्नुपर्ने कुरो छैन भन्ने विषयमा त्यो विषय यो चरणमा छलफलमा पुग्नै पाएको छैन काङ्ग्रेस।
खै त्यस्तो समाचार त केही पनि आउँदैन।
अहिले सुरुमा चाहिँ कसरी मिलाउने, कृष्णप्रसाद सिटौलाहरूसहित अन्य पार्टीका शीर्ष नेताहरूसहितलाई कसरी एकै ठाउँमा हामी छलफल गर्ने वातावरण बन्छ भन्ने विभिन्न विकल्पमा छलफल भइरहेको छ।
पाकाहरूलाई कति कति चाँडै चाहिँ बाहिर निकाल्न सक्यो भने सारा रजगज हामीले गर्नु पाउँछौँ भनेर तपाईँहरूले गर्नु भएन।
बाहिर निस्केकै निकालेकै होइन भने विशेष
उता शेरबहादुर देउवाले तपाईँहरूले टिकट दिनु भएन।
महाधिवेशनमा उहाँहरू सहभागी हुनु भएन। नभएपछि विशेष महाधिवेशनले एउटा नेतृत्व चयन गर्यो, त्यसलाई आधिकारिक मानेको हुनाले उहाँहरू अहिले बाहिर पर्न गएको हुनाले त्यो बाहिर परेकोलाई भित्र कसरी ल्याउँ, अब कुन विकल्पद्वारा उहाँले चाहिँ उहाँहरू सबैको चाहिँ आत्मसम्मानमा ठेस नपुग्ने गरेर उहाँहरूले भित्र ल्याउन सकिन्छ भन्नेमा विभिन्न विकल्पमा छलफल भइरहेछ।
त्यो आत्मसम्मानमा ठेस हो कि त्यसमा सम्मान गर्नुभयो युवाहरूले?
अनि सम्मान त गर्नुपर्छ नि, सम्मान त अहिले
कसरी भयो त भन्नुहोस्? कृष्णप्रसाद सिटौला चाहिँ पछारेर कमला पन्त तपाईँहरू लानु भएको छ, कसरी कृष्णप्रसाद सिटौलाको चाहिँ सम्मान भयो?
म त्यही त भन्दैछु, किन उहाँले चाहिँ हटाउनु पर्ने परिस्थिति किन निर्माण भयो यो विषयमा, त्यो विषयमा त अब केन्द्रीय समितिले जवाफ देला नि, त्यो विषयमा उहाँहरूसहित बसेर छलफल हुन्छ नि। उहाँहरू त यो विषयमा छलफल गर्न बस्नुभएकै छैन अहिले। कृष्णप्रसाद सिटौलालाई किन हटाइयो, किन कमला पन्तलाई ल्याइयो भन्ने विषयमा छलफल गर्न पाएकै हुन पाएकै छैन। अब त्यो हुन्छ, उहाँहरू पनि एकै थलोमा बसेपछि त्यसको पनि एउटा निष्कर्ष निस्किन्छ।
सुदूरपश्चिमका चाहिँ नि मुख्यमन्त्री कमलबहादुर शाहले गगन थापालाई सोध्दै हुनुहुन्थ्यो, शेरबहादुर देउवाले तपाईँले टिकट किनिदिनु भएन भने सोध्दै हुनुहुन्थ्यो। यो पाखाहरूलाई लखेटिहाल्नुपर्छ भने तपाईँहरूको अभियान हो त्यसो भए युवाहरूको। यति भएपछि ठिक हुन्छ, हाम्रो कब्जा हुन्छ, देश परिवर्तन त त्यस्तै हो भने तपाईँहरूको धारणा हो युवाहरूको।
टिकट उहाँले चाहिँ नलिनु भएको या नदिएको होइन, कमलबहादुर शाहले चाहिँ उहाँ सोध्नुभयो होइन, गगन थापाले त्यसको चाहिँ जवाफ उहाँले त्यहाँ त्यो कार्यक्रममा दिनु भएन होइन, यो कारण भनेर होइन, केही केही कारणहरू केही बाहिर नराख्दै उपयुक्त पार्टीको आन्तरिकमै भन्नुपर्ने कुराहरू पनि हुनसक्छ होइन।
जस कारण तपाईँहरूले हार्नुभयो पहिलोपटक।
होइन,
सम्भवतः चाहिँ नि जबसम्म चाहिँ त्यहाँ चाहिँ नि देउबा जोडेका थिए, नाम जोडेको थियो, देउबाले चुनाव उठ्या दिनदेखि कतिपटक हार्नु भएको छ उहाँले?
उहाँले त लगातार जितिरहेको
लगातार जितेको मान्छे तपाईँहरूले चाहिँ हटाउनु पर्थ्यो। घाटा कसलाई भयो?
होइन, त्यही त उहाँले टिकट नदिएको हो कि उहाँ आफूले उठ्न नचाहेको हो कि के भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ बाहिर नभन्दा उपयुक्त हुन्छ।
तपाईँहरूलाई भयो कि कसलाई घाटा भयो? देउबाले अन्तिम पटक म निर्वाचन लड्छु भनेको थियो भन्ने संवाद त बाहिर आएकै हो नि।
मैले पनि त्यही सुनेको थिएँ
त्यही भएर हेर्नु त घटनाक्रम हेर्नु, युवाहरूको घटनाक्रम हेर्नु त, यता चाहिँ नि राष्ट्रिय सभाबाट चाहिँ उहाँलाई हटाइदिनु, अर्जुन सिंहलाई बाइपास, देउबालाई बाइपास, यही हो युवाहरू भनेको।
होइन, अर्जुन नरसिंह केसीलाई बाइपास गरेर होइन, अर्जुन नरसिंह केसीले त्याग गर्नुभयो।
यही संवादमा आएर नेताहरूले गुनासो गर्नुभएको छ।
उहाँले त उम्मेदवारै दिन सक्नुहुन्छ नि, गुनासो पनि हो छैन, म आफै पनि मैले भनेन भने हरेकले क्षमता
विश्वप्रकाश र चाहिँ नि गगन थापाको टकरावले गर्दाखेरि चाहिँ नि अर्जुन नरसिंह केसी बाहिरिनु पर्यो खेलबाट।
त्यस्तो होइन।
किनभने यस्तै होइन,
विश्वप्रकाशले यस्तो चाहिँ गर्दाखेरि उपयुक्त हुन्छ, पार्टीप्रति आउने प्रहार रोक्न सकिन्छ, पार्टीप्रति जाने चाहिँ गलत भ्रमहरूलाई चाहिँ चिर्न सकिन्छ, त्यस कारणले यो व्यक्ति चाहिँ उपयुक्त पात्र हुन सक्छ भन्ने उहाँको तर्क रहेको हो। त्यो टकराव भएको होइन
टकराव होइन, त्यसो विवाद हो।
होइन। त्यस कारण त्यो कुरामा विश्वप्रकाशजीले राख्नुभएको तर्क सबैले उचित सान्दर्भिक ठानेर अनि एउटै निष्कर्षमा पुगेको हो।
पार्टी कमजोर भयो,
कमजोर भयो होइन।
बलियो छ अहिले पार्टी।
अब मैले भने नि, अब तपाईँले चाहिँ यही चाहिँ संसदीय दलको नेताकै विषयमा भन्नुभएको हो भने अर्जुन नरसिंह केसी योग्य अनुभवी यो विषयमा संसदीय दलमा कसरी प्रस्तुत गर्ने भन्ने मान्छे, तर त्यसो भन्दै गर्दाखेरि भीष्मराज आङदम्य पनि अयोग्य होइन, असक्षम होइन, उहाँ पनि अनुभव भएकै मान्छे भएको होइन।
अब किन चर्चा गर्नुहुन्छ न तपाईँहरू? विश्वप्रकाशको दबावमा चाहिँ नि भीष्मराज आङदाम्बे चाहिँ नि राष्ट्र के अरे प्रतिनिधि सभामा चाहिँ नि संसद दलको नेता बन्नुभयो।
दबाब त हुँदैन अहिले दबाबै चल्दैन, अहिले खुलस्त छलफल होस्, अहिले दबाब भने हुँदैन, यस्तो खुलस्तै छलफल, जस्तै तपाईँहरू म अहिले खुलस्त छलफल गरिरहेको छौँ, पार्टीभित्र यस्तो मामिलामा अत्यन्तै सौहार्दपूर्ण वातावरणमा छलफल गरेर एउटै निष्कर्षमा पुग्ने त्यति हो भएको
उहाँलाई शुभकामना छ फेरि हाम्रो, उहाँलाई शुभकामना छ। ल ठिकै छ, यो संवाद सरकारको बारेमा संवाद जोडौँ। काङ्ग्रेसभित्रको विवाद चाँडै टुङ्गो लागोस्, तपाईँहरू चाहिँ समाधानको पाटोमा पुग्नुहोस्,
लाग्छ। एउटा निष्कर्षमा पुग्छ छिट्टै।
देशको बारेमा पनि सोच्नुहोस् कहिलेकाहीँ। तपाईँलाई चाहिँ
देशको बारेमा त सोच्दै नै हो नि, हामीले काङ्ग्रेसले सोच्दै सोचेन कहाँ हो र, केही गर्दै गरेन कहाँ हो र। त्यस कारणले हामी अब हेर्छौँ एकचोटि, जनताले एकदम अत्यन्त उत्साहपूर्वक नयाँ सरकार जिताएको छ होइन, हाम्रो शुभकामना मात्रै भएन, सहयोगै रहन्छ सरकारलाई। अब गर्छु भने त ओहो, हामीले पनि भन्नु पाउने दिन आउँछ कि ओहो, हिजो हामीले नसकेको कामहरू त गर्यो त, हामीले किन गरेनौँ?
तपाईँले देख्नु भएको छैन गरेको? तपाईँले देख्नु भएको छ छैन? नेक्स्ट गरेको त्यही त प्रशंसा गर्नु हो नि त्यसो भए।
अनि त्यसपछि आत्मसमीक्षा हामीमा गरौँला, त्यसपछि गर्यो त होइन, तर जति गर्यो भने चाहिँ नगरेको र हुनु नपर्ने के के गर्यो भने त्यो पनि काङ्ग्रेसले फेरिस्त तयार पारे।
तपाईँलाई एउटा प्रश्न सोध्छु म, तपाईँहरू सरकारमा तपाईँहरू के भन्नुहुन्थ्यो?
अहिले छोटो समय भयो भने फेरिस्त तयार पारे, हामीले विरोध नगरे मात्रै हो।
अहिले प्रश्न गर्ने समय होइन है, 100 दिन कट्न दिनुहोस् त्यसपछि मात्र प्रश्न गर्नुहोस् भन्नुहुन्थ्यो होला तपाईँहरू भएको भए, अहिले सत्तामा भएको भए।
होइन, हामीले नै गरेको छैनौँ।
3 महिना तपाईँहरू घाम तापेर बिताउनुहुन्थ्यो।
अहिले हामीले भनिरहेछौँ, खोइ अहिले हामीलाई प्रतिपक्ष सुस्तायो बोलेन भनिरहेछन्। हामीले नबोल्नुको कारण के भने कसम 100 दिन त हामी चुप लागौँ है, हेरौँ।
अब भन्ने ठाउँ भयो तपाईँहरू मुख खोल्नुहुन्छ, कहाँनिर कटाक्ष गर्नुहुन्छ तपाईँहरू?
तर कहाँ हुनु हामीले यो सरकार होइन, राम्रो गरेकोलाई राम्रो भन्दैछौँ हामी, गलत गरेकोलाई हाम्रो नोटिसमा छ, 100 दिनपछि हामी उठाउँछौँ होइन।
नराम्रो गरेर के भन्नुहोस् न त्यसो भए।
100 दिन होइन, अहिले हामी भन्नै नभन्ने, हामी 100 दिनपछि ल्याउँछौँ। जस्तै 100 दिनपछि नयाँ सरकारले हाम्रो 100 दिनको उपलब्धि भनेर यसरी ल्याउँछ, हामीले पनि तिमीले गर्न नसकेको गर्न नहुने काम यो गर्यो भने फेरि हामीले पनि तयार पारिरहेका छौँ।
सुन्नु, तपाईँले जनताले तपाईँबाट सुन्न चाहनुहुन्छ यो सरकारको बारेमा
काङ्ग्रेसले पनि अहिले हामी यहाँ जाने पक्षमा छैनौँ, यो 100 दिनपछि आउँछ। अहिले हामी हेरौँ, अहिले विरोध नगरौँ, विरोध गर्ने ठाउँ बन्द, हडताल, जुलुस होइन। हामी संसदबाट जान्छौँ, संसदमा राख्दैला।
राम्रो काम तपाईँहरूले देख्नु भएको छैन।
देखेको छु, केही राम्रो कामहरू देखेको छु होइन, हामी त्यसमा समर्थन छौँ होइन।
के देख्नु भएको छ तपाईँले? के देख्नु भएको छ राम्रो?
यो गरिएका कामहरूमा केही राम्रा कामहरू पनि छन् होइन। अहिले हामी यो ABCD यो नभनौँ, गरेका छौँ, हामीले समर्थन जनाइरहेका छौँ राम्रो काम होइन।
तपाईँलाई म जोड्छु। भलै चाहिँ विद्यार्थी सङ्गठनहरू चाहिँ नि न्यायालय पुगेका छन्, कायम हुनु पाउनुपर्छ, विचार सङ्गठन आबद्ध भएर चाहिँ हामीले राजनीति गर्नु पाउनुपर्छ भने विद्यार्थी सङ्गठनहरू चाहिँ न्यायालय पुग्नु भएको छ, उहाँहरूको पाटो हो त्यो, उहाँलाई त्यो अधिकार पनि छ।
त्यसपछि के गर्छ
एउटा बालेनको पहिलो काम भनेको विद्यार्थी सङ्गठन अब हटाउने।
त्यसलाई त हामी नेपाली काङ्ग्रेस, हजुर ल
थोरै प्रश्न पार्ने रहेछ, त्यसपछि जवाब दिनु होला। पार्टीगत भनेको फेरि विद्यार्थी युनियन हटाउनु भनेको होइन, जो चाहिँ नि नितान्त विद्यार्थीको हकहितको लागि, विश्वविद्यालयको लागि हकहितको लागि चाहिँ काम गर्छ, त्यो युनियन बाँकी रहन्छ। यता काङ्ग्रेसको चाहिँ ट्याग लगाएर चाहिँ नि विश्वविद्यालय गएर चाहिँ नि कब्जा गर्ने, दादागिरी गर्ने, प्रधानाध्यापक कुट्ने, तोडफोड गर्ने, ताला लाउने, त्यो संस्थालाई चाहिँ त्यो सङ्गठनलाई हटाउने भने त्यो ठिकै होइन। सुरुवात त यहाँबाट राम्रो काम भएको छ त, यो राम्रो काम होइन।
हामी विद्यार्थी युनियन हटाउने विषयमा विद्यार्थीहरूले कलेजको त्यो कम्पाउन्डभन्दा बाहिर आएर गर्ने गतिविधिको लागि त्यसलाई बन्देज लगाउन खोज्छ भनेदेखि हामी काङ्ग्रेस निमिट्यानो हुन तयार छौँ। त्यस्ता कुरालाई राम्रा भन्दैनौँ, समर्थन
कुरा यही होइन, आज
गर्दैनौँ हामी त्यसमा। तर जुन व्यथिति विसङ्गतिहरू विद्यार्थी सङ्गठनको नाममा चाहिँ तालाबन्दी गर्ने होइन, प्राध्यापकहरूलाई चाहिँ कालो मोसा लाउने, कुटपिट गर्ने, त्यस्ता कुराले त कानुनको दायरामा ल्याएर चापो समाति ल्याउनुहोस्। काङ्ग्रेसले बोल्दैन किन गरिस् होइन, हिजो भयो सकिन होला, तर अहिले ल्याउनुहोस् न, हामी किन गरिस् भनेर भन्दैनौँ
हिजो भएको यही होइन, बालेन सरकारले भनिसक्यो, अब चाहिँ प्रहरी बिट पनि राख्छौँ हामीले भनिसक्यो त, लपेट्नुपर्छ विद्यार्थी नेताहरूलाई अब।
होइन। गर्नुहोस् भने गरौँ, प्रहरी बिटबाट प्रहरी बिट किन राख्नु पर्ने, नियमअनुसार झप्का झप को कोलाई कारवाही गर्नुपर्ने गर्नुहोस् न। गरेको विषय हामी गएका छौँ र कहीँ हाम्रै पार्टी पूर्व सभापति शेरबहादुर देउवालाई रेड क्रस नोटिस जारी भएको छ, किन गरिस् भनेर हामीले कहीँ भन्यौँ।
अनि यो त राम्रो काम हो नि,
ठिक छ, तपाईँहरूको अनुसन्धानको दायरामा छन् भने अनुसन्धान गर्नुहोस्, तर पूर्वाग्रही ढङ्गले गर्नुपर्ने मान्छेहरू यही हुन् भनेर चाहिँ गर्नु, अरू गर्नुपर्ने भनेर त्यही विषयले देखेको मान्छेलाई नगर्ने भयो भने आवाज त उठ्छ भनेर त्यही त राम्रो राम्रो भनिरहेछ भने
यो काम त राम्रो हो नि, किनकि विद्यार्थी चाहिँ सङ्गठनहरूले चाहिँ नि विश्वविद्यालयको हकहितमा काम गर्न सकेन।
होइन। त्यो गलत गरेकोलाई गलत गर्ने, तर मैले भने त्यो युनियन घटाउने कुरामा हाम्रो सहमति हुन सक्दैनौँ होइन। त्यस्तो धेरै लडेर विद्यार्थीहरू धेरै लडेर दुःख गरेर जेल गएर कुटाइ खाएर कसले ज्यान गुमाएर ल्याएको बनेको यो विद्यार्थी सङ्गठनहरू उहाँले चाहेको बेलामा बन्द हुन्छ कहाँ?
युनियन हटाउनु भनेको छैन। तपाईँलाई म प्रश्न पार्दैछु, विद्यार्थी तपाईँहरूको लागि ल्याउनु भयो हो, विश्वविद्यालयको लागि हुनु पर्थ्यो नि त।
हाम्रो के हाम्रो लागि, देशको लागि, राष्ट्रको लागि।
ल त्यसो तपाईँ जवाब दिनुहोस्, तपाईँ जवाब दिनुहोस्, ठिकै छ, तपाईँ जवाब दिनु न, तपाईँ जवाब दिनु होला।
अहिले विद्यार्थीहरूले भाडामा 45% छुट पाइरहेको छ, यही विद्यार्थी सङ्गठनले ल्याएको हो।
विश्वविद्यालयको चाहिँ नि 2000 रोपनी गायब भयो, विद्यालयको चाहिँ विश्वविद्यालयको पढाइ ध्वस्त छ, आज पनि काम नलाग्ने भएको छ, प्राध्यापक चाहिँ नि त्यहाँबाट पलायन भएर चाहिँ विदेश जाँदा रहेछन्, तर विश्वविद्यालयको चाहिँ भत्ता खाने, सबै खाने, अनि त्यहाँभित्रको चाहिँ ठेकापट्टा चाहिँ विद्यार्थी सङ्गठनले गर्ने, विद्यार्थी नेताहरूले गर्ने भन्ने संवाद त बाहिर आएकै हुन् नि। अनि यी बारेमा चाहिँ बेखबर हुने, अनि विद्यार्थी नेताहरू ठ्याक्कै काम के हो त भन्नु खोज्या?
होइन, हिजो गरेको भन्ने कुरा जस्तो छलफल चलाएको भए हामी हो यहाँनिर कमजोरी भएको रहेछ, यसलाई हामीले स्वीकार्यौँ होइन, यसको हामीले सजाय पनि पाएका छौँ, तर अब गर्ने के भन्ने पो कुरा। हिजो यस्तो गर्यो त्यस्तो गर्यो, हामीले पनि किन गर्न नपाउनु भनेर भन्ने हो त होइन नि।
त्यही भएर काम छैन भन्नु खोज्या नि त।
अब राम्रै गर्ने
काम कसरी काम छ त उहाँहरूको? अब के काम छ त उहाँहरूको?
विद्यार्थी सङ्गठनको काम छ।
के काम छ?
हेर्नुहोस्, विद्यार्थी सङ्गठनको हरेक देशको राजनीतिक ढङ्गको मात्रै कुरा होइन, जनतालाई सुशिक्षित गर्ने कुरामा होइन, समस्या परेको बेला जनताले उजागर गर्ने, सरकारले आवाज उठाउने कुरामा होइन।
त्यो थलो भनेको देश बनाउनु थलो, राजनीति गर्ने थलो होइन।
त्यहाँ ठिक छ, त्यहाँभित्र होइन भने भित्र नगरौँ, तर बाहिरलाई त बन्देज गर्नु भएन नि।
त्यहाँबाट विज्ञ निस्किनुपर्छ, प्रविधिमती चाहिँ वातावरण बन्नुपर्छ। बाहिर तपाईँहरू गरिहाल्नुहुन्छ नि, गरिराख्नु भएको छ नि राजनीति, तपाईँलाई कसरी रोकिएको छ?
अनि छ, तर किन बन्देज गर्ने होइन?
अनि विश्वविद्यालय किन चाहिँ कब्जा गर्नु पऱ्यो तपाईँहरूले?
विद्यार्थी सङ्गठनै खारेज गर्ने भनेर भन्छ।
त्यो त विश्वविद्यालय किन चाहिँ राजनीति थलो? अब विश्वविद्यालय राजनीति थलो होइन।
अहिले नबनाउने भने उहाँहरूले चाहिँ यस्तो यस्तो कुराहरूमा छलफल चलायो भने हामीले कहाँ रोकेका छौँ भने
यो राम्रो काम। अर्को राम्रो काम पनि सुनाउँछु तपाईँलाई म।
भन्नुहोस्।
अर्को कर्मचारी सङ्गठन, हिजो तपाईँहरूले जब कर्मचारी सङ्गठन बनाउनु भएको थियो, त्यसपछि मन मानेको थियो त्यहाँ सङ्गठनभित्रका मान्छेहरूलाई कसलाई कहाँ सरो गर्ने, कतिखेर चाहिँ पुग्ने, नपुगे नि हुने। अहिले हेर्नुहोस् कर्मचारीहरू सिंहदरबारको ढोकानिर चाहिँ लाइनबद्ध भएर चाहिँ 9:30 बजीभित्रै पुग्छन्, 5 मिनट अगाडि पुग्छन्। हिजो तपाईँहरूको पालामा चाहिँ नि कोही 1 बजे 2 बजे हाजिर लगाएर बाहिर गए नि हुन्थ्यो, यही थियो नि। यो पनि ठिक होइन। अब
राम्रोले त राम्रो भनिदिन्छ, त्यसको लागि त अनि अध्यादेश ल्याएर विभिन्न ऐनहरू संशोधन गरेर, जस्तै त्यो त विधिवत रूपमा दर्ता भएको नि कर्मचारी सङ्गठनहरू। हिजो 2048 सालमा पहिलो गिरिजाप्रसाद प्रधानमन्त्री कालमा आउँदाखेरि नै यो चाहिँ गर्नु हुँदैन है भनेर चाहिँ हायर एन्ड फायर भन्ने चाहिँ नीति ल्याउनुपर्छ भनेर चाहिँ केही कर्मचारी हटाएर जाँदाखेरि पछि हुँदैन भनेर चाहिँ अदालतबाट चाहिँ पुनर्स्थापना भइसकेपछिको परिणाम होइन यो कर्मचारी सङ्गठन भएको व्यथिति होइन होइन भन्यो, मैले भनेको छैन, त्यो गलतलाई त गलत छ।
आज के भयो? देश भत्किएन, देश बन्यो, त्यसपछि देश बन्यो।
अहिले चाहिँ कार्यालयभित्र कर्मचारी सङ्गठन गर्ने होइन, त्यहाँ कर्मचारी युनियन नगर्ने होइन त अब अध्यादेश ल्याएर चाहिँ त्यसलाई हटाउनै पाउने चाहिँ नियम ल्याइसकेपछि त हामीले त किन हटाइस् त भनेकै छैन, उनीहरू बाहिर बसेर सङ्गठित हुन्छन् उनीहरू।
तपाईँलाई राम्रो कामको म ब्रिफिङ गर्दैछु, बालेन शाहको राम्रो कामको तपाईँलाई म जानकारी गराउँदैछु भन्नु खोजेँ। तपाईँहरू चाहिँ
होइन भने राम्रोलाई राम्रो हाम्रो समर्थनै गरिरहेका छौँ, हामीले विरोध नगर्नु भनेकै समर्थन हो नि,
सुकुम्बासी बस्ती पनि हटाउनु भयो, हेर्नुभयो तपाईँहरूको आँखा।
होइन?
तपाईँहरूले 35 वर्षसम्म राजनीति गर्नुभयो, किन गर्नु भएन? तपाईँहरूले व्यवस्थापन गर्नुभएको थियो,
हामीले राजनीति गर्न सकेनौँ, केही कुराहरू गर्न नसकेको कुरा स्वीकारेका छौँ, हामीले पनि गर्नु पर्थ्यो, तर गर्नुभन्दा अगाडि
व्यवस्थापन गर्नुभयो। तपाईँहरूको पालामा टुकुचा खोला गायब, यहाँ सुन्नुहोस्, तपाईँहरूको पालामा टुकुचा खोला गायब, कैयौँ खोला गायब छन् अझै पनि, ती कहाँ छन् अत्तोपत्तो छैन।
होइन हाम्रो यही त भन्यो नि के खालि तपाईँहरू खालि यसरी मात्रै भन्नुहुन्छ, तपाईँहरूकै पालामा हामीभन्दा अगाडि पनि भइसकेका कुराहरू हामीले खोज्नु पर्थ्यो, सकिएन, जानिएन, त्यो बेग्लै कुरो। हाम्रो काङ्ग्रेसको पालामा याद छ
कहिले भन्नेदेखि भन्ने त 2007 सालदेखि काङ्ग्रेस छ नेपालमा।
ए त्यो कहाँ काङ्ग्रेसले कहाँ शासन गरेको, तपाईँहरूले काङ्ग्रेस शासन त्यति तपाईँले काङ्ग्रेसले कति शासन गर्यो भनेर हेरेर एक डाटा निकाल्नुहोस् न, एकचोटि कति वर्ष गरेछ, 30 वर्ष भनेर भन्छ, 30 वर्षमा काङ्ग्रेस कति वर्ष बस्यो, अरू पार्टीहरू कति वर्ष बस्यो त्यो बेला भएका,
मातृका भनौँ, बिपी भनौँ, कतिपटक हुनु पटक तपाईँ नै हुनुभएको छ त।
त्यो त बिपी कति महिना भयो, मातृका कति महिना भयो, ती सबै निकाल्नु परेन। त्यस कारणले हिजो सबैले गरेको पनि काङ्ग्रेसलाई, सबैले गरेको काङ्ग्रेसलाई हो, काङ्ग्रेस पुरानो पार्टी हो, तर उसले प्रतिपक्षमा बसेर विपक्षमा बसेर 30 वर्ष त लगातार जेल, निर्वासन, यातना, त्यसपछि फाँसी सब भोगेर बसेको काङ्ग्रेस त्यतिखेर केही पाउला भन्ने पनि थिएन, होइन?
त्यही भएर त म तपाईँलाई सोध्दैछु,
एउटा आशाको सञ्चार जगाएर बसेको काङ्ग्रेस।
यो सरकार पनि एक महिना पनि भएको छैन सारा बस्ती हटाउन सक्ने। तपाईँहरू चाहिँ नि वर्षौँसम्म चाहिँ राजनीति गर्दा पनि सत्तामा हुँदाखेरि पनि नसक्ने भनेपछि तपाईँहरू भन्नु कति महिना गर्नुभयो? तपाईँहरूलाई प्रश्न पारौँ न।
हामीले पनि जायज कुरालाई साथ दिनुपर्छ भनेर यो चाहिँ सफल भएको हो, सरकारले मात्रै चाहेर भएको होइन, हामीले चाहेर होइन, हामीले पनि साथ सहयोग गरेको हुनाले होइन।
ए तपाईँहरू चाहिरह भएको हो ल, के गर्नुहुन्थ्यो तपाईँहरू?
हिजो हामीले गर्दाखेरि हिजो हामीले गर्दाखेरि अर्को मान्छेहरूले उफार्थे, अर्को मान्छेहरू तेर्सिन आउँथे, अहिले चाहिँ त्यस्तो होइन, अहिले साथ दिनुपर्ने छ।
के गर्नुहुन्थ्यो तपाईँहरू भन्नु न।
यो उसले राम्रो आँट गर्यो, ठिक छ, तर त्यसलाई पनि व्यवस्थित गरेर मात्रै गरेको भए अझ झन् सुन्दर हुन्थ्यो, अझ राम्रो हुन्थ्यो, होइन?
तपाईँको नेतालाई सोध्नु यो त।
होइन, गर्न नसकेको कुरा त हामीले नसकेको स्वीकार्नुपर्छ, किन गरेन?
अनि हिजो तपाईँहरू गर्नु पर्दैन थियो व्यवस्थित?
होइन, म भन्दैछु त, म त सत्तामा जान पाएको होइन, म सत्तामा जान पाएको कार्यकर्ता त परिन, होइन?
तपाईँहरूसँग यो प्रश्न तपाईँहरूको अधिकारै छैन, किन तपाईँहरूले वर्षौँ चाहिँ उहाँहरूलाई अल्झाउनु भयो?
त सत्तामा हो, सत्तामा गएको चाहिँ नेताहरूलाई त मेरो पनि प्रश्न छ, तपाईँले गरेकै जस्तो प्रश्न किन गरेनस् हिजो? अहिले आएर चाहिँ गर्यो भनेर चाहिँ हामीले त अनावश्यक कुरा गर्नु जरुरी छैन यसमा। हो, अहिले चाहिँ गर्नुपर्ने कुरामा केही व्यवस्थित गरेर वास्तविक सुकुम्बासीहरूको लगत उतारेर उनीहरूलाई कहाँ व्यवस्था गर्ने, कुन ठाउँको जग्गा दिने भन्ने विषयमा चाहिँ एउटा दृष्टिकोण, एउटा चाहिँ भिजन, एउटा चाहिँ नीति ल्याएर गरेको भए अझ सुन्दर हुन्थ्यो, होइन? अब गर्छु भनेको छ, हेरौँ। तर चाहिँ यस्तो बर्खाको बेलामा चाहिँ सबै चाहिँ अब बच्चा बच्ची सबैलाई चाहिँ एकैचोटि गर्दाखेरि अलिकति समस्या आएको हो।
भइरहेछ त।
तैपनि यो सुकुम्बासी बस्तीलाई जुन यो कुरूप ढङ्गले चाहिँ भएको छ खोला किनारे, यसलाई नर्मल भन्छ र यसलाई सकारात्मक रूपमै लिएको छ,
अनि यति दया माया भएका चाहिँ नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी 35 वर्षमा के गर्दै थियो भन्नु खोजेँ, फेरि किन विरोध त त्यसो भए?
विरोध छैन भने खालि व्यवस्थित गर्ने कुरामा मात्रै हो।
अब अर्को पनि संवाद जोडौँ है। तपाईँहरूले चाहिँ नि वर्षौँसम्म चाहिँ नि सहकारी पीडितलाई चाहिँ नि न्याय दिन सक्नु भएको थिएन, तडपाउनु भयो, पीडित बनाउनु भयो, कैयौँ नेताहरूको आरक्षण पनि दिनुभयो, हजारौँ हजार नेपालीलाई चाहिँ दुःख दिनुभयो। Congress, UML, Nepali communist party, Congress मात्र आरोप होइन। फेरि यो सरकारले तत्काल अध्यादेश ल्याएर अब चाहिँ नि जेठबाट चाहिँ नि अब चाहिँ नि जो चाहिँ नि पीडक थिए उहाँहरूको ढ्याङ्ग्रो बज्दैछ। अब हिजोसम्म पीडित नै थिए, राज्यले पनि उहाँलाई चाहिँ नि लट्ठी प्रहार गर्थ्यो काठमाडौँ राजधानीमा आन्दोलन गर्दाखेरि। अब चाहिँ नि तपाईँहरूको पतनसँगै चाहिँ नि तपाईँहरूले जोगाएका ती जो अपराधभित्र छन् अब तिनको चाहिँ ढ्याङ्ग्रो बज्न सुरु भएको छ। यो राम्रो काम होइन।
हामी त त्यही चाहन्छौँ।
हामीले चाहिँ होइन, हामी पनि त्यही चाहन्छौँ।
तपाईँले यो त चाहनु भएको थिएन, तपाईँहरूले चाहनु भएको थिएन।
होइन, सहकारी चाहिँ पीडितहरूको समस्या समाधान गर्नको लागि यो विविध कामहरू त अगाडि बढिसकेको थियो त, पहिले बढेको थियो है।
तपाईँहरूले कहाँ बढ्यो त? कतिजनाले पाए भनौँ न।
त कति सरकारले होल्ड गरेर होइन, सरकारले होल्ड गरेर सम्पत्ति कहाँ कहाँ के के छ, कसको ऋण उठाउनु पर्ने कहाँ छन्, ठुला ऋणीहरू को को छन्, उनीहरूसँग कसरी चाहिँ गर्न सकिन्छ भन्ने किसिमले चाहिँ त्यो सबै तयारीमा गइरहेको थियो।
3-4 वर्षदेखि यो प्रश्न उठाउँदैछौँ हामी यो संवादमा। त्यो तपाईँहरूले 3-4 वर्षमा हामी यो प्रश्न तपाईँलाई सोधिरह्यौँ, समाधान भएन।
अहिले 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 उहाँहरूले चाहिँ त्यहीँनिर टेकेर अब त्यसलाई अगाडि जुन एउटा फाउन्डेसन बन्दै थियो त्योमा टेकेर उहाँहरूले गर्ने बार्नु
यो सबै काम एक महिनाभित्र तपाईँलाई मैले कति काम भने एक महिनाभित्र सबै काम हुँदैछ है, बुझ्नुभयो नि?
सबै काम चाहिँ नहौ होइन। उहाँहरूले जेठको कति गतेबाट चाहिँ अब यो सानो सानोलाई चाहिँ फिर्ता गराउने भनेर भनेको छ।
फिर्ता दिन सुरु गर्छु भनेर
हामीले चाहिँ फिर्ता गर्न सकिन्छ कसरी भन्ने विषयमा हिजोको सरकार लागिरहेको थियो। कसरी सकिन्छ त यो,
गगन थापाले पनि बोल्नुहुन्थ्यो, किर्तिपुरतिरको गगन थापाले पनि बोल्नुहुन्थ्यो, अब 5 लाख हामी कमाउन सक्छौँ भने बोल्न त सक्नुहुन्थ्यो, भन्नुहुन्थ्यो तपाईँहरूले।
कसरी सकिन्छ भनेर त्यो गरेको थियो। त्यस होइन, त्यो विषयमा त अहिले पनि IT विशेषज्ञसँग अहिले पनि संवाद गर्न तयार छ।
खै आसमा केही पनि छैन त्यस्तो।
त्यो चाहिँ रासोपा समक्षको पक्षको होस् या विशुद्ध IT विशेषज्ञ होस्, गगन थापाले ठिक कुरा भन्नुभएको हो भने होइन, तपाईँले एउटा IT विशेषज्ञलाई यही कुर्सीमा ल्याएर सोध्नुहोस्, त्यो गगन थापाले भनेको आशय के हो त भन्ने विषयमा उसले प्रश्न पारिदिनेछ, तपाईँले लिएर आउनुहोस्।
तपाईँहरूले गर्ने बहस त हो नि, तपाईँहरूले गर्नु बहस त हो नि। तपाईँहरू चाहिँ तपाईँलाई प्रश्न पार्छु, प्रश्न सोध्ने, सुन्नु, प्रश्न सोध्ने हाम्रो काम हो।
त्यस कारण गगन थापाले यसो भनेर तपाईँले खिली उडाउने होइन, यो विषयमा सफा कुरो हो भने मैले गगन
तपाईँहरू चाहिँ काम गर्ने ठाउँमा हुनुहुन्छ नि त, हिजोसम्म तपाईँहरू काम गर्ने ठाउँमा होइन।
थापाले आइटीको कुरा गरेको, गगन थापाले त्यो बेला किर्तिपुरमा आइटीको कुरा गरेको, आइटीको विद्यार्थीलाई
काम कति भयो त्यसो भए? जवाब दिनु त्यसो भए काम कति बनाउनु भयो? तपाईँहरू खाएका के कसरी कमाउँछ 5-5 लाख?
त्यति होइन
आज यहाँ 20,000 कमाउला नेपाली चाहिँ 20,000 कमाउनु फेरि विदेश पलायन हुँदैछन्, तपाईँहरू चाहिँ 5 लाखको कुरा गर्ने?
होइन होइन अब सबैलाई लाखौँलाई एकैचोटि सकिन्छ। अहिले पनि IT विशेषज्ञहरूले ल्याएर सोध्नुहोस्, अहिले पनि त्यो IT गगन थापाले भनेअनुसार घरमै बसेर पनि कमाइरहेछ, घरमै बसेर कमाइरहेछ, कहाँ किर्तिपुर जानु परेन आइटीबाट।
त्यो त गगन थापा तपाईँहरू टिमले के के गर्यो भन्नु खोजेँ तपाईँलाई म त्यो कमाउला नि, त्यो तपाईँलाई कुरा गरेँ। तपाईँहरूले चाहिँ तपाईँहरूले के के गर्नुभयो त्यसको लागि भन्नु खोजेँ के?
त्यसको लागि त वातावरण बनाउने हो नि, बनाइरहेको छैन, बनाइरहेछ त।
खै के के भन्नु, कति मैले धेरै नेतालाई सोधेको छु, तपाईँहरू खाका के त, कसरी कमाइन्छ खाका के?
त्यही बनेर नै अहिले IT, त्यो बनेर नै आइटीबारले कमाइरहेको अहिले। अहिले पनि कति हजारजनाले कमाइरहेको छ। एकचोटि IT विशेषज्ञलाई थाहा छ, हामीलाई त्यति जानकारी छैन यसमा, होइन होइन त्यो IT विषय यही मैले भन्नु हो।
त्यो तपाईँहरूलाई मात्र थाहा छ कमाउँछ भनेर, त्यो त सारा नेपालीलाई थाहा छ नि, प्रायः जसो नेपालीलाई थाहा छ।
गगन थापाले भनेको पनि त्यही हो।
गगन थापाले भनिदिनु पर्ने यहाँ पैसा छ भनेर।
त्यतिखेर कुन प्रसङ्गमा भनेको तपाईँले एउटा प्रसङ्ग प्रश्न पारिदिन्छु म त्यहीँ थिएँ, सुन्नुहोस् प्रश्न।
तपाईँलाई अझै प्रश्न पार्छु, अझै प्रश्न पार्छु।
उहाँले के भनेको थियो भनेदेखि तपाईँले मेयर जितेपछि, त्यो मेयरको चुनाव है उपनिर्वाचनमा त्यहाँ उहाँले बोलेको यो भाषण, तपाईँले मेयर जितेपछि किर्तिपुरका युवाहरूलाई IT पढाउनको लागि तपाईँले वातावरण बनाउनुहोस्, त्यसपछि आएर त्यो IT पढाउन एक दिन 2 लाख 3 लाख 4 लाख रुपियाँ यहीँ किर्तिपुरको डाँडामै बसेर ल्यापटप चलाएर कमाउन सकिन्छ, विदेश जानु पर्दैन। त्यसको लागि चाहिँ तपाईँलाई म भने, मैले तपाईँलाई भनेर मेयरलाई भनेको।
त्यही त, त्यही डाँडा विश्वविद्यालय पनि छ, तपाईँलाई म सोध्दैछु, त्यही डाँडा विश्वविद्यालय पनि छ, त्यहाँ पनि विद्यार्थी पढै छन्, ती विद्यार्थीले कति कमाउँदो रहेछन्, ती विद्यार्थी पढेपछि कहाँ जाँदो रहेछन्, कोही विद्यार्थी कोरिया जाँदो रहेछन् लेबर भिसामा।
त्यस कारणले आइटीबाट चाहिँ नसक्ने भन्ने होइन,
अनि तपाईँहरू भन्नुहुन्छ चाहिँ यो IT पढाइ चाहिँ वारवार्ती पढाइ चाहिँ सबै चाहिँ रोजगारी पाउँछन्।
सबैले रोजगार त्यस्तो भने होइन, त्यस्तो भनेकै छैन। अब तपाईँको त्यो भनाइलाई चाहिँ प्रति प्रश्न गर्ने हो भनेदेखि नयाँ सरकार आयो त्यसपछि सबै रोक्यो, एयरपोर्ट खाली छ अहिले,
एक महिनामा खाली हुन्छ?
खाली छ होइन नि तपाईँहरूले?
खाली हुन्छ एक महिनामा?
अब हुन्छ होइन, खाली हुन्छ हुँदैन। हेर्दै जानु, एक महिना एक वर्षपछि तपाईँ बोलाउनुहोस् यही ठाउँमा, म भन्नेछु तपाईँलाई कति खाली भयो एयरपोर्ट, विदेश जान कति रोकियो। त्यस कारण भने जस्तो सहिलो छैन। हामीले सबैले मिलेर देशलाई यो राम्रो बनाउन लागि, विदेश जानमा रोक्नको लागि, यहीँ रोजगारी सिर्जनाको लागि चाहे रासोपा भन्नुहोस् चाहे अरू पार्टीहरू सबैले चाहिँ एकमत भएर जानुपर्छ, अनि मात्र यो रोकाउनेमा कम गर्ने ल्याउन सकिन्छ। होइन भने त्यति सहिलोसँग विदेश जाने रोकिँदैन।
अर्को पाटो हामीसँग टाइम कम छ, मैले अर्को पाटो जोडिहालेँ। अब संवाद जोडौँ प्रधान न्यायाधीशको सिफारिसको विषय। तपाईँको सभापतिले त के पनि भन्नुभयो भने संविधानको धज्जी नै उडाउनु भयो। यस्तो के गल्ती गर्यो संविधान परिषदले? डाक्टर मनोज शर्मालाई चाहिँ सिफारिस गर्दाखेरि संविधानको धज्जी नै उड्यो, बर्बादै भयो भनेर चाहिँ तपाईँको सभापतिले भन्नुभयो। यो भन्नको कारण के त भन्नु
कारण यस्तो, जब चाहिँ संसदको बैठक आह्वान गरिसकेका थियो, आज आह्वान गर्यो, भोलिपल्टै चाहिँ संसद बैठक फेरि स्थगित भनौँ गरे।
प्रश्न
आह्वान गरिसकेको बैठक आफैले आह्वान गरेको, हामी कसै काङ्ग्रेस एमाले गरे होइन नि, यो त सरकार आफैले आह्वान गरेको। आज के हिसाबले आह्वान गर्नुभयो राष्ट्रपतिले के सुन्नुहोस् सुन्नुहोस्, अब म त्यही अध्यादेशमा जानको लागि त्यसपछि आएर भोलिपल्ट चाहिँ उहाँले स्थगित गराउनु भयो, त्यसपछि पर्सिपल्टबाट अध्यादेश 8-8वटा अध्यादेश राष्ट्रपतिसँग सिफारिस गर्यो होइन, क्रमागत रूपमा राष्ट्रपतिबाट भएर आयो होइन, सिफारिस भएर आयो।
होइन, उहाँले यो विषयमा भने होइन नि त, तपाईँले अध्यादेशको कुरा गर्नु, अध्यादेशको विषयमा भनेको होइन। मैले सोधेको जवाब दिनु त नि।
तर अहिले चाहिँ यो अध्यादेश ल्याएको चाहिँ संवैधानिक परिषदको नियमावली संशोधन गर्ने विषयमा ल्याएपछि यो चाहिँ संविधानको धजी उडाएको यस अर्थमा होइन।
यो त 4जनाकै बहुमतले चाहिँ नि पारित भएको छ, सिफारिस भएको छ,
हिजो चारजना होइन, चारजना होइन, तीनजनाले हुन्छ भनेर चाहिँ पारित गर्यो।
त्यो त ठिक छ। तर सिफारिस हुँदा 4 जना छन्।
सुन्नुहोस् है, 3 जना सामान्यतया चाहिँ 6 जना भएको ठाउँमा बहुमत भनेको चाहिँ 51% हो, त्यसको अर्थ 4 हो।
होइन, गगन थापाको प्रश्न कहाँनिर मात्रै हो भने, गगन थापाको प्रश्न कहाँनिर, गगन थापा प्रश्न कहाँनिर भने डाक्टर मनोज केसी सिफारिस भएपछि प्रश्न उठ्या हो नि त उहाँले किन
तर 3 जनाले हुन्छ भने त्यो संविधान त्यहाँनिर संविधान धजी उडाएको हो। यसमा पनि लामो लामो बहस छन् हुनसक्छ। यसमा पनि सरकारको तर्फबाट किन त 1 2 3 नभइकन किन 4 नम्बर त भनेर भन्दाखेरि सरकारले उसले मुद्दा सङ्ख्यामा बढी फर्छ्यौट गरियो, सुन्नुहोस् फर्छ्यौट गरियो भनेर आयो।
किन तपाईँलाई म प्रश्न पार्छु नि त। संविधानमा अधिकार के छ भने संवैधानिक परिषदलाई उपयुक्त 6 जना मध्ये एकजनालाई सेलेक्सन गर्नुपर्छ, छान्नुपर्छ।
त्यो त प्रहरीमा पनि त्यही भन्थ्यो नि होइन, 2 जना 3 जनाको नाम सिफारिस गर्थ्यो, छान्नु पर्थ्यो भन्दाखेरि त एक नगरिकन 2 जनाखेरि त मुद्दा पऱ्यो त, उल्ट्यो त कुनै कुनै त। हिजो जयबहादुर चन्द भएको उल्टिएन, अब भोलि सेना पनि यही कुरा आउँछ, भोलि सेना पनि यही कुरा आउँछ हेर्नुहोस्।
अनि संविधान किन लेख्नुभयो तपाईँहरूले?
तर यो एउटा कानुन एउटा पक्ष हुन्छ, तर कुनै कुनै कुरा व्यवहारिक पक्षहरू पनि हुन्छ। यसमा चाहिँ यस्तो गऱ्यो भने गलत खालको बस्न सक्छ भन्ने हिसाब किताबले आइरहेको छ।
बाहिर संवाद के पनि आउँदैछ भने काङ्ग्रेस एमालेको भागभन्डा परेन, त्यही भएर चाहिँ बहस भयो।
त्यस कारणले प्रधानमन्त्रीले झुट बोल्नुभयो, त्यो बैठकमा प्रधानमन्त्रीले झुट बोल्नुभयो कि त्यो मनोज शर्माले सबभन्दा बढी गरेको चाहिँ मुद्दा फर्सेट भने अहिले आएर चाहिँ सबै हेर्दाखेरि उहाँ तेस्रो नम्बरमा, सबभन्दा पहिलो नम्बरमा हरि फुयाल। सुन्नु, त्यस कारणले सरकारले ठाडै झुट बोल्दा तर्क गर्छ।
अरू पनि बताउनु न, अरू पनि बताउनु न।
एउटा त्यो दोस्रो कुरा चाहिँ मुद्दा फर्छेट गरेकै आधारमा प्रधान न्यायाधीश गर्ने त हामीले पनि कहाँ लेखाएको छ त प्रधान न्यायाधीश मुद्दा फर्छेट गरेको आधारमा प्रधान न्यायाधीश बनाउने भन्ने कुरा।
होइन, बाहिर संवाद के आउँदैछ भने अहिले चाहिँ नि राजनीतिक आवरणको चाहिँ अन्त्य भएको छ। अब हिजो काङ्ग्रेस एमालेको थियो, मलाई थोरै प्रश्न पार्नु चाहिँ बाह्रमा काङ्ग्रेस एमाले त्यहीँबाट सिफारिस हुने घटना त यो पनि प्रश्नमा संवैधानिक परिषदमा को हुन्छ?
अब
काङ्ग्रेस एमाले कित्ता काट्छ नि त्यहाँभित्र पनि। तपाईँहरूको हैकम चलाउनु पर्ने, त्यहाँ चाहिँ जबरजस्ती राखिराख्नु पर्नेको लागि चाहिँ तपाईँहरू चाहिँ यो तपाईँहरूको अलिक यो रोइकरा हिँड्ने तपाईँहरूको
काङ्ग्रेस हामीलाई, म नेपाली काङ्ग्रेसको होइन, अहिलेको चाहिँ पहिलो नम्बरमा ल्याएको मान्छे को नेपाली काङ्ग्रेसले सिफारिस गरेको मान्छे हो त होइन नि। तर जसले सिफारिस गरेको भए पनि न्याय क्षेत्रमा गइसकेपछि उसले इमान्दारता गरे कि गरेन, उनले गरेको फैसला व्यवहारमा छ कि छैन, त्यो कुरो हेर्नु पर्यो। अनि मनोज कुमारको कुरा गर्ने हो, अनि त्यही चाहिँ हाम्रो चाहिँ सपना मल्ल प्रधान चाहिँ एमाले सिफारिसले, अनि यही मनोज चाहिँ होइन, आफू नियुक्ति भएको चाहिँ भोलिपल्टै गएर एमाले कहाँ गएर धन्यवाद प्रकट गर्न गए व्यक्ति, अनि ऊ चाहिँ कुन त त्यसो भए उसलाई पनि एमाले भन्नु पर्यो नि त होइन।
त्यसको पनि आचरण हुन्छ, त्यसको पनि नैतिक हुन्छ। त्यो त कोही सांसद बनेर आउने, कोही केही बनेर, कोही केही बनेर आउने।
सपना मल्ल प्रधान एमाले समर्थक हो भनेदेखि उनी पनि एमाले हो, होइन भनेदेखि दुवै होइन, यो कुरा नगर्नुहोस् भनेर भन्नुपर्ने हुन्छ होइन।
ल हस्, यहीँ टुङ्गे यो समय संवाद।
अर्को एउटा कुरा लास्टमा छुट्टै भनिहालौँ। त्यति भइसकेपछि यो अब हिजोको दिनमा व्यथिति थियो यो न्यायालय क्षेत्र ल्याउनको लागि भनेर चाहिँ अब राम्रो पो गर्न सक्नुपर्छ नि। अनि आफ्नो उसले पनि आफ्नै खालको चाहिँ नियन्त्रणमा राख्न ल्याउने हो भने त्यसको अर्थ छैन।
हस्, म यहीँ टुङ्गेँ, ठिक छ, मैले यहीँ टुङ्गेँ यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस् हस्, ल यहाँलाई पनि धन्यवाद सबैलाई।
नमस्कार। हस् हस्। दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि काङ्ग्रेसप्रतिको विवाद लगायत वर्तमान सरकारका कदमहरूको पाटोमा चाहिँ संवाद गर्ने प्रश्न उठायौँ। सरकारले देश र जनताको हितमा काम गर्न सक्नुपर्छ र गरिरहेको पनि छ, प्रशंसा पनि गर्नुपर्छ राम्रो कामको। त्यसै गरी काङ्ग्रेसले पनि आफ्नो विवादलाई साम्य पारेर अब नीति तथा कार्यक्रमको बारेमा बहस गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।